इमान्दार र इच्छा शक्ति भएको नेता भएन। यो षड्यन्त्र एक दिनमा यो देश जल्यो त उहाँले थाहा पाउन पर्दैन, उहाँको मेसिनेरीहरूलाई उहाँले कन्ट्रोलमा राख्न सक्दैन, भाषण गर्न सक्ने, 3-4वटा भाषण गर्न सक्ने, के भएछ देशमा बुझ्न नसक्ने, नचाहिने कुरा गरेर हुन्छ। अब स्ट्रक्चरमा पनि कमजोरी भयो। यसरी हेर्नुहोस् कि नेतृत्वमा पनि इमान्दारिता र इच्छा शक्ति भएन। नेताहरू मिल्यो भने त्यो सिन्डिकेट भयो, नेपालमा सिन्डिकेट भयो नि, पालै पालो प्रधानमन्त्री भइरहने जहिले पनि
म्याजिक चेयर।
भयो, उसले बनाएका मान्छे मात्रै हुने गर्दाखेरि सिन्डिकेट भयो। यो तिनवटा कुराबाट यो संविधानलाई निकाल्न पर्यो। अब
संसदीय व्यवस्था भनेको सिन्डिकेट व्यवस्था भयो।
यसलाई निकाल्न पर्यो। निकाल्न कसरी गर्न पर्यो भन्नु पर्यो, संसद घटाउन पर्यो, तपाईँलाई प्रदेशलाई प्रशासनिक बनाउन पर्यो, स्थानीय चुनावलाई स्थानीय तहलाई पार्टीगत बनाउनु भएन, होइन, स्वतन्त्र छोडिदिनु पर्यो, जसले गर्दा द्वन्द्व कम हुन्छ, त्यो गर्न पर्यो एउटा। त्यसले के गर्छ भने खर्च कटौती गर्ने भयो, जुन खर्चलाई विकासमा लाउन भयो छ। अर्को कुरा के गर्न पर्यो भने जसरी सङ्ख्या घटाउनु भने नि फरक निर्वाचनबाट ल्याउनु पर्यो, जसलाई माथिल्लो सदनमा लगेर राख्नु पर्यो। तल्लो सदनको ब्रेन जो कमी हुन्छ नि त्यसलाई माथिल्लो सदनले मेकअप गर्नु पर्यो, माथिल्लो सदनमा लगेर राख्नु पर्यो, तर थोरै हुन पर्यो, सेवा सुविधा दिउँ त्यो गर्न पर्यो। कर्मचारी सङ्ख्या 1 लाखभन्दा बढी छ। दिलराज खनालको आयोगले भनेको छ कि 60% कटौती गर भनेको छ, त्यो कटौती गर्नु पर्यो, डिजिटलाइज गर्नु पर्यो, प्रविधिसित जोड्नु पर्यो। त्यसपछि सेवा आयोग, संवैधानिक आयोगहरू धेरै छन्।
पूर्व प्रधानमन्त्री के भन्नुहुन्छ भने यो सरकार असंवैधानिक तवरबाट बनेको छ, हाउ गरेर बनेको सरकार यो फाफु गरेर जान्छ भनेर केपी शर्मा ओली।
आफै फाफु गरेर कहाँ गए भन्ने छैन, नचाहिने कुरा गरेर हुन्छ। उहाँ एकैछिन नबोलेर शान्त भएर बस्नका निम्ति म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। धेरै बोलेर हुने भए उहाँ कति बोल्नुभयो, काम गर्न छोडेर दिनदिनै दिनमा 4-5वटा भाषण गर्ने, समस्या के भएछ बुझ्नु छैन, त्यसलाई घटाएर तिनवटा गराउनु पर्यो।
कुन कुन?
निर्वाचन आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग र जात जाति संस्कृति क्षेत्र भूगोलको आयोग बनाइदिनु पर्यो। जोसुकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि चलाउन सक्दैन, किनभने आर्थिक रूपले हामी कसैको एजेन्ट बन्नुपर्ने हुन्छ, कसैको हात थाप्नुपर्ने हुन्छ। जुन दिन हामीले हात थाप्ने हुन्छौँ नि त्यही दिन हाम्रो स्वाभिमान बिग्रिन्छ। यो कुरालाई ख्याल गरेर संसद यो चाहिँ संविधान संसद गरेर जाउँ भन्दाखेरि त यसलाई त सबैले राम्रो मान्न पर्यो नि।
हिजो एकजना सञ्चारकर्मीले तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँले कहिले सन्यास लिने, राजनीति कहिले छोड्ने, तपाईँलाई नै भन्नुभयो।
म अलिअलि रिसाए पनि मेरो साथीहरूले धेरै चित्त पनि दुखाउनु भएको छ। चन्दाई रिसाउनु भन्दा त्यसलाई मैले खेद प्रकट गर्न चाहन्छु। तर राजनीति भनेको पुस्ता होइन, जोसँग इच्छा शक्ति छ र जो इमान्दार छ उसले नेतृत्व गर्ने हो। यस कुरामा नेपालमा एउटा बहस चलेको थियो। पत्रकारहरूले मदन भण्डारीलाई सोध्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा उहाँले के भन्नुभएको छ भने मलाई बीपी कोइराला मनपर्छ। मैले परीक्षा दिन नपाएपछि के गर्ने पास र फेलको? मैले परीक्षा दिन पाएको भए पो चन्द्र भण्डारीले डिस्टिङसन ल्यायो कि पास मात्रै भयो कि प्रमोटेड भयो कि फेल भयो भन्ने थाहा हुन्छ। मैले त मेरो नेपालको राजनीतिमा परीक्षा दिन पाइनँ नि।
काङ्ग्रेसभित्र गगन थापाले के गर्दैछन्, विश्वप्रकाशले के गर्दैछन्, मैले थोरै थोरै जो
अब मैले तपाईँलाई हेर्छु भनौँ, यसलाई कट गर्नुहोस्, यो शब्दै नसुन्नुहोस्, यो कुरै म पछि व्यक्तिगत मलाई कुरै नगर्नु,
अब अहिले बहस के हुन थालेको छ भने जेनजीका प्रतिनिधिहरू रक्षा बमले के बोले, मिराज ढुङ्गानाले के बोले, प्रवेश दाहालले के बोले, समाचारको केन्द्र त्यो बन्न थालेका छन्।
अरू गरौँ।
भनेको
अब बाबा एउटा बच्चाहरूले आएर नेपालको राजनीतिमा चासो राख्ने, हामी यो गर्छौँ भन्ने कुरा त भविष्यलाई त हामीले स्वागतै गर्नुपर्छ नि। तिनी अहिले आउँछन् कि भोलि आउँछन् कि फेरि आउँछन् कि गर्नु। अहिले युवाहरू विदेशीका बेलामा युवा पिँढीले राजनीति बहस गर्नु, त्यसलाई सिक्न खोज्नु त एकदम स्वागतयोग्य कुरा हो कि। यसलाई त मैले तपाईँलाई एकदम खुसी छु म, यी धेरै राम्रो पक्ष हो नि।
राम्रो पक्ष हो यो। त्यसो भए
गोलचक्र नहुने कहाँ छ र? मेरो मनभित्रै गोलचक्र छ, मेरो सोचाइमा गोलचक्र छ, म आफै कन्फ्युज छु। त्यसबाट निस्किएपछि न म चन्द्र भण्डारी हुन्छु। यो प्रकृति सबै त्यही त हो नि। समुद्रमा चाहिँ नि नदीमा दुध हुन्छ, त्यसलाई हाँसले नै निकाल्न सक्छ, सबैले निकाल्न सक्छ भने। त्यस्तै यो राजनीतिमा पनि सही तत्त्व निकाल्न पर्यो। सबै प्रधानमन्त्री हुने हो र भने यो मुलुक र यो ब्रह्माण्डको नेतृत्व गर्नका निम्ति, अगाडि बढाउनका निम्ति एउटा व्यक्तिको काफी छ क्या। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो। के को अहमता? कमी कमजोरी भए होइन, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ। आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भएछन्। पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। मैले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जन्माउन थाहा नपाउने, के हो? कहिलेदेखिको प्लान थियो होला? त्यस कारणले अब उहाँहरूले दम्मा गर्ने दिन गए। क्र्याक हुन्छ क्या नेपाल, युक्रेन बन्न सक्छ। त्यसकारण नेपाल चलाउने मानिसहरू, नेपालको नेतृत्व गर्ने मान्छेहरू डाइनामिक इक्विलिब्रियममा रहेर सम्बन्ध विस्तार गर्नेतिर लाग्नुपर्छ। किनभने हामी लड्ने होइन, हामी लडेर सक्दैनौँ। हाम्रो समाजले, हाम्रो संस्कृतिले, हाम्रो समाजको बिहेभियरलाई विश्वभरि लहेर नै हामी बन्ने हो। भोलिको उज्यालोको निम्ति, भोलिको समस्याको समाधान गर्नका निम्ति संविधान बदलौँ केही दिनको निम्ति वा सशर्त, तर उसले सरकार परिवर्तन गर्ने होइन।
सशर्त रूपमा यो भन्दैछ।
त्यसकारण वर्तमान सरकारले जेनजी लगायत सबै राजनीतिक पार्टीसित राखेर यो निर्णय गरेर यो संविधान संशोधन गरेर चुनावमा जाउँ, जसले गर्दा जुन कष्ट अहिले हामीले भोगेका छौँ, जुन अप्ठ्याराको सामना गरेका छौँ, त्यो सामना हामीले चाहिँ निर्मूल गर्न सक्छौँ, यो रोगलाई निर्मूल गर्न सक्छौँ र भोलिको पुस्ताले चाहे जस्तो मुलुक बनाउन सक्छ। त्यसकारण संविधान संशोधन गरौँ भनेको त्यो एक घन्टामा गर्न सकिन्छ कि एक हप्तामा गर्न सकिन्छ कि भन्ने मात्रै सशर्त हो। यही सरकारले गरोस्, सबैसित कुरा गरेर भन्ने मेरो आफ्नो धारणा हो। यो धारणा नै सत्य हो।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर भूराजनीतिदेखि लिएर काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिदेखि लिएर जेनजी आन्दोलनसम्मका विषयहरू आजको यो कार्यक्रममा समावेश रहनेछन् र मूलभूत रूपमा यिनै समसामयिक विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका लोकप्रिय नेता डाक्टर चन्द्र भण्डारीसँग रहेर हामीले सवाल जवाफ गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ यो एक महिना अगाडि भएको जेनजी आन्दोलन बनेको सरकारलाई मूलभूत रूपमा नेपाली कङ्ग्रेसको नेता तपाईँ डाक्टर चन्द्र भण्डारीले कसरी हेरिरहनु भएको छ?
नेपालको आर्थिक, सामाजिक, शैक्षिक लगायत विभिन्न कुराहरू र तस्करी, भ्रष्टाचार र बिचौलियाको बारेमा हामीले सडकदेखि सदनसम्म उठाइरहेका थियौँ आवाजहरू र विदेशमा रहेका नेपालीहरूको बारेमा। तर सरकारले न सडकका कुरा सुन्यो न सदनका कुरा सुन्यो। मैले सदनको एक हप्ता पहिले भनेको थिएँ, सभामुख महोदय, अब यो मुलुकलाई रेट्रोफिटिङले हुँदैन, डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई हामीलाई पार्लियामेन्टले रोक्न सक्छ। सभामुख महोदय, केही निर्णय गरौँ भन्न मैले भनेको थिएँ। चारचोटिसम्म त्यही दिन भने रुलिङ गर्नका निम्ति हाम्रो आवाज कसैले सुनेन, भएन।
सुन्ने कोही भएन।
त्यसलाई जब सामाजिक सञ्जाल बन्द गरियो, त्यसले हरेक परिवारमा छोयो, किनभने हाम्रा 1 करोडभन्दा बढी युवा युवतीहरू विदेशमा छन्। साँझ बिहान वा हप्तामा एकचोटि विदेशमा रहेका युवा युवतीहरूले आफ्नो परिवारसँग कुरा गर्दछन्, जसको आधारमा, आशको आधारमा बाबुआमा, बुढा बाबुआमा बाँचिरहेका हुन्छन्। त्यो सामाजिक सञ्जाल बन्द गरिदिँदा त्यो मात्र होइन, 15,000 इन्ट्राइब ट्याक्सीहरू चलाउने छन्, 2.25 लाख युवाहरू पठाओ चलाउने युवा युवतीहरू छन्, त्यसलाई पनि यसले असर गर्यो। यसैबाट धेरै ठुलो बिजनेस नेपालमा चलेको छ युवाहरूको IT मार्फत, त्यो पनि बन्द भयो। एउटा मान्छेमा उकुस मुकुस भयो, जसरी एउटा घरमा बच्चालाई आमाले बच्चालाई मोबाइल देखाएर खाने खुवाउने र मोबाइल हेर्न पाएन भने बच्चाले खुट्टा फालेर बच्चा फाल्छ। त्यो परिस्थिति नेपाली समाजमा सिर्जना भयो, जस कुरालाई मैले मेसो सोसियल मिडियामा लेखेको छु। नेपाली सरकारले यो परिस्थितिको आकलन नगरिकन यो निर्णय भयो, यसले कुन अवस्था ल्याउँछ भन्ने कुरा पनि मैले भनेको छु। दोस्रो, नेपालको परराष्ट्र नीति भारत र चीनको बिचमा रहेको चिजमा डाइनामिक इक्विलिब्रियम भनेको छु मैले, ब्यालेन्स राखेर चल्न पर्ने अवस्थामा हाम्रो प्रधानमन्त्री चीनमा गएर जुन परेडमा सहभागी हुनुभयो, त्यसले गर्दा अरू शक्तिहरू, अरू राष्ट्रहरूलाई यसले अत्यन्तै ठुलो असन्तुष्टि बनाइदियो। यो असन्तुष्टिमा बच्चाहरू निस्के नेपालको झन्डा लिएर, सामाजिक सञ्जाल खोल, भ्रष्टाचारको अन्त गर भन्यो। त्यसमा सरकारले दमन गर्यो, त्यसको परिणाम अत्यन्तै नराम्रो भयो, जसले गर्दाखेरि नेपालको इतिहासमा एकै दिनमा नेपाल जल्यो, खरानी भयो, युवाहरूको लास जमिनमा ढल्यो, मऱ्यो, मासाकर भयो, जसले गर्दा यो स्थितिको सिर्जना भयो।
एकै दिनमा त्यति धेरै मान्छे मरे, त्यो म्यासाकर हो एक
त्यसकारण सरकारको अकर्मण्यता, कार्यशैली, उसको व्यवहारले गर्दाखेरि मुलुकले सफर गर्यो, त्यति मात्रै हो।
त्यस पछाडि बनेको यो अन्तरिम सरकार, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई कसरी हेर्नु भएको छ त?
यो परिस्थितिको उपज हो, समयले निर्धारण गरेको हो यो उपस्थिति उपज हो। त्यसकारण यसको बारेमा अहिले धेरै प्रश्न उठाउने ठाउँहरू छैन। आफूले चलाउन पनि नसक्ने, आफूले काम गर्न पनि नसक्ने, संविधानलाई अगाडि बढाउन पनि नसक्ने, जनताका कुरा पनि नसक्ने, जनताको भावना बुझेर निर्णय पनि गर्न नसकेपछि परिस्थिति यो आयो। त्यसकारण यो परिस्थितिको उपजलाई अहिले मैले केही भन्न पनि चाहएको छैन।
तत्कालका लागि टिका टिप्पणी गर्नुपर्ने।
गर्न नै हुँदैन। उहाँहरूले राम्रो काम गरेर देखाउन पर्यो, राम्रो काम गर्न पर्यो, विगतका भएका कमी कमजोरीहरूलाई सच्याउन पर्यो। यही रूपले मैले हेरेको छु।
संसद अगाडि जसरी केटाकेटीहरूलाई ड्याङ ड्याङ गोली हानियो, त्यहीँभित्र चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो भनेर भनिन्छ होइन, उहाँलाई बचाउन पनि गोली हानियो भनेर एक खालको त्यो पनि बाहिर समाचार वृत्तमा त्यो देखियो। एम्बुलेन्समा गृहमन्त्री भएकासम्मका कुराहरू पनि आए। त्यो घटना नेपालको, तपाईँ त इतिहासको पनि राम्रो जानकार, दुनियाँकै राजनीतिको जानकार, कोत पर्व, भण्डारखाल पर्वदेखि लिएर विभिन्न चाहिँ राणाकालीन समयका घटनाहरूको पनि राम्रो जानकार, यो नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा चित्रित गर्न मिल्छ त्यो घटनालाई?
एकै दिनमा हातमा कलम समाएर राष्ट्रिय झन्डा बोकेका,
युनिफर्ममा रहेका विद्यार्थीहरू
युनिफर्ममा रहेका हामी, यिनी त हाम्रा घरका सन्तान हुन्, यिनी त हाम्रा छोरछोरी हुन्। तिनीहरूको रगत बहेको देख्दाखेरि त्यो नेपालको एउटा कालो दिन भन्न मिल्छ। यस्तो घटना योगमायाले अधिकारका निम्ति लड्दा अरुण नदीमा 65 जनाले जल समाधि लिनुभएको थियो हाम फालेर। आज चाहिँ नि गोली खाएर यत्र युवाहरू मृत्यु हुने त जसरी इतिहासमा योग मायाको सम्झना भइरहन्छ नि, यो पनि इतिहासमा रहिरहन्छ। तर जुन युवाहरूलाई मारियो, जसरी रगत भयो, त्यसमाथि चढेर उनका नाममा हामीलाई पुर्खाले सुम्पेको पुर्खाको निशानीहरूलाई जसरी खरानी बनाइयो नि, त्यो एउटा ठुलो षड्यन्त्र छ। न्युयोर्क टाइमले सिंहदरबार जलाउनको निम्ति पहिले नै केमिकलहरू राखिएको थियो भनेर समाचारै बनायो। यस्ता कुरा थाहा नपाउने हैन, यो त्यो सरकार, ती कर्मचारी, ती सुरक्षा निकाय, ती गुप्तचरहरू कस्ता रहेछन् त, मुलुक कति कमजोर भइरह्यो रहेछ भन्ने कुरा पनि हामीले अब रिपिट गर्नु हुँदैन।
अब शासकीय अयोग्यता केपी ओली नेतृत्वको सरकारमा तमाम कुराहरू देखियो होइन, त्यसका बावजुद पनि यत्रो घटना घट्यो भन्नलाई अब कुनै हिचकिचाउनु पर्ने कुरा रहेन। तर अहिले आउँदाखेरिमा पनि हामीबाट कमी कमजोरी भएको हो, हामी अयोग्य हौँ भनेर स्वीकार्न त तयार छैन। केपी ओलीको अभिव्यक्तिहरू हेर्नुभयो भने अब यसले गर्दा फेरि राजनीतिक अराजकता कता जाने हो भनेर भन्न नसकिने अवस्था छ भनेर भन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
केपी ओलीसित ज्ञान छैन भन्ने भन्न सक्दिनँ, उहाँले बुझ्नुभएको छैन भन्न मैले सक्दिनँ, उहाँसित इच्छा शक्ति छैन भन्ने भन्न सक्दिनँ। तर उहाँको आफ्नै बेलामा यति ठुला घटना हुँदा उहाँले नेपाली जनतासित क्षमा माग्नुपर्छ। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो, के को अहमता, कमी कमजोरी भए हैन, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भएछन्। पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। मैले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जन्माउन थाहा नपाउने, के हो, कहिलेदेखिको प्लान थियो होला? त्यस कारणले अब उहाँहरूले दम्मा गर्ने दिन गए।
अब सिंह
महाभारतमा मैले हिजो मात्रै हेरेको थिएँ, किन यति धेरै मानिसहरू मारिए, 140 लाख मान्छे मारिए भन्छ, 1 करोड 40 लाख भन्नै छ। तर कृष्णलाई गान्धारीले श्राप दिइन्, किन दिइन् भन्ने भयो कुरा आउँछ। पछिबाट यसलाई खोज्दै जाँदाखेरि गान्धारीले कृष्णलाई तिम्रो 36 वर्षपछि यदुवंशको आपसमा लडेर विनाश भओस्, हाम्रो सन्ततिको जस्तै भन्थिन्। त्यो सबै हेर्दाखेरि कृष्णजीले आफै बनाएको रहेछ त्यो श्राप, त्यो विनाशको बाटो उहाँले आफै रोजेको रहेछ। किनभने नयाँ युगलाई नयाँ व्यक्तिहरूको आवश्यकता पर्छ, प्रतिनिधित्व गर्न, नेतृत्व गर्नुपर्छ भनेर मैले त्यो महाभारतमा पढेको छु। अब यो नयाँ युगको निम्ति, नयाँ परिस्थितिको निम्ति, नयाँ विचारको निम्ति, नयाँ विकासको निम्ति जसरी प्रविधिको विकास भएको छ नि, अब उहाँहरूले धेरै घमण्ड गरेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ।
आन्दोलन थेगी नसक्नु भयो, 24 गतिको आन्दोलन हेर्ने हो भने त्यसबाट सरकार ब्याक हुनु स्वाभाविक थियो। प्रधानमन्त्रीले राजीनामा त अघिल्लो दिनै दिनु पर्थ्यो भन्ने टिका टिप्पणीहरू आज पनि हुने गर्छ। तर सिंहदरबार जोगाउने सवालमा, सर्वोच्च अदालत जोगाउने सवालमा नेपालका प्रशासनिक निकायहरू अब प्रहरी मात्रै नभएर सेनासम्मको भूमिकालाई पनि लिएर टिका टिप्पणी हुने गर्छ। सेनाको अयोग्यता देखायो, 86,000 सेना भएको नेपालमा सिंहदरबार पनि जोगाउन सकेन भनेर भन्ने गरिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अहिले अब
सेनाको कमजोरी साँच्चीकै रह्यो त?
अहिलेको परिस्थिति हेर्दा अहिले बहस हुन थालेको छ, हाम्रो सीमाको सुरक्षा हुन सकेन। त्यति बेलाको राजा वीरेन्द्रको सुरक्षा हुन सकेन। अहिले सेनाको नियन्त्रणभित्र रहेको सिंहदरबारको सुरक्षा हुन सकेन। त्यो लिडरसिपको कमजोरी हो कि हामीले हाम्रो सुरक्षा निकायलाई विदेशीलाई जिम्मा दिएका छौँ कि
जङ्गी अड्डाको 300 मिटरमा रहेको सिंहदरबार।
नेपालको हितमा निम्ति गरेका छौँ कि वा सुरक्षा निकायभित्रको नेतृत्वको कमी कमजोरी हो कि उहाँहरूको डर हो कि उहाँहरूको नियत हो कि, यसको बारेमा हामीले पुनः छलफल गर्नुपर्ने समय आएको कुरा मैले महसुस गरेको छु।
अब यो आन्दोलनमा दुईटा एजेन्डा मूलभूत रूपमा सारिएको थियो, एउटा एन्टी करप्सन मुभमेन्ट, एउटा कन्स्टिट्युसनल करेक्सन मुभमेन्ट, भनेको भ्रष्टाचारको विरुद्धमा संविधान संशोधनको पक्षमा चालिएको यो कदम हो भनेर भनिएको थियो। ती दुवैवटा मुद्दा यथास्थितिमा त्यसलाई कार्यान्वयन गर्न सरकार, संविधान संशोधनको कुरा त अब पार्लियामेन्ट नहुँदासम्म सकिँदैन भनेर सरकारले यथेष्ट रूपमा भनेको अवस्था छ र एन्टी करप्सनका मानेमा पनि काम गर्न सकिरहेको अवस्था छैन। अब यी भ्रष्टाचार नियन्त्रणका लागि काम गर्न सक्ने सरकार छैन र यो अहिलेको अन्तरिम सरकार त्यो तागत बोक्दैन यो सरकारले।
अब 1 करोड 40 लाख जनसङ्ख्या भएको भारत, 1 करोड 40 लाख जन, 1 अरब 40 करोड दुवै देशमा भएको चीन र भारत छन्। उनीहरू विश्वको रहन्छ आर्थिक रूपले पनि भारत तेस्रो स्थानमा जाने प्रतिस्पर्धा गर्दैछ,
फोर्थ लार्जेस्ट इकोनोमी छ अहिले।
चीन पहिलो नम्बरमा जान खोज्दैछ। त्यसको बिचका हामी, त्यसको बिचको हामी किन गरिब छौँ? आर्थिक स्थिति किन कमजोर छ? हाम्रा युवाहरूले हामीले भनेको विश्वास नगरेर विदेश किन जाँदैछन्? किन जनताहरू शिक्षा स्वास्थ्यका निम्ति तडपिरहेका छन्? रोजगारी किन खोजिरहेका छन् भन्दा हाम्रो देशको लिडरसिपको कमजोरी हो। एउटा नेतृत्व इमान्दार र इच्छा शक्ति भएन भने मुलुक अप्ठ्यारोमा पर्दो रहेछ, मुलुकमा जनताले छोड्दा रहेछन्, युवाहरूले छोड्दा रहेछन् भन्ने कुरा हामीले नेपाललाई हेरेर यो अवस्थालाई हेरेर देख्छौँ। र नितान्त यो सबैभन्दा ठुलो कुरा नेतृत्व इमान्दार नहुनु र उसमा इच्छा शक्ति नहुनुको कारणले यो भएको भन्ने हामीले बुझ्नुपर्दछ।
एक महिनाको अन्तरालमा यो बनेको सरकार एक महिना भयो मात्रै, 6 महिना यसले डेलिभरी दिने हो।
अब अर्को कुरा करप्सनको बारेमा अधिकार सम्पन्न समिति बनाएर कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा निर्ममतापूर्वक गर्नुपर्छ। किनभने करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको हो। पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ। अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, गर्न पर्दैन। 9-10 जना बिचौलियाका, हामी उद्योगपति यस्तो पनि नभनौँ, 9-10 जना व्यापारीहरू, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन? उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको। त्यसकारण यसलाई हामीले
जसको सरकार बने पनि तिनै बिचौलिया केन्द्रमा हुन्छन्।
होइन, जुनसुकै पार्टीको सरकार बने पनि ती 9-10 जनाको हुन्छ अहिलेसम्म, तिनै नै देखिन्छन् जुनसुकै सरकार बने पनि। यो कुरा हामीले हेर्नुपर्छ।
भ्रष्टाचार कहाँ रहेछ डाक्टर साहब? प्राय हेर्ने हो भने नेताहरू भ्रष्ट भए भनेर भन्छन्, अहिले कतिले चाहिँ कर्मचारी भ्रष्ट छन् भनेर भन्छन्, कतिले भन्छन् न्यायालय पनि भ्रष्टाचारमा मुसियो भन्छन्।
भ्रष्टाचार होइन, भ्रष्टाचार मेन्टल्ली स्ट्रक्चरमा छ भ्रष्टाचार।
सोच नै भ्रष्टाचार छ। एउटा घरमा आमाले पैसा दिने, सामान ल्याइदिने, लैदिने, बच्चालाई बढी माया गर्नुहुन्छ, छोरालाई नदिनेलाई कम माया गर्नुहुन्छ। नेपालको स्ट्रक्चर त्यहाँदेखि माथि भनौँ, जसले बिहामा, व्रतबन्धमा, अरू चाडपर्वमा बढी खर्च गर्छ ऊ समाजमा प्रेस्टिजियस भयो, जसले गर्दैन ऊ कमजोर देखियो।
भनेको हाम्रो
हाम्रो त्यसो समाजमा स्ट्रक्चरमा नै हामीले परिणत गऱ्यौँ, नै बिगाऱ्यौँ हामीले।
सामाजिक मनोविज्ञान नै
पैसा नै सबै हो भन्ने गरायौँ। सामाजिक सेवा सद्भाव हामीले गऱ्यौँ, त्यो नै कम भयो। त्यस कारणले गर्दा यो स्थिति भयो।
भगवान्लाई पनि घुस खुवाउनु पर्ने समाज भयो हाम्रो।
अब हाम्रो मनस्थिति नै भेटी चढाउने। अब अहिले त तपाईँलाई धर्मलाई पनि पैसामा कन्भर्ट गऱ्यौँ। कसले बढी पैसा दिन्छ ऊ मञ्चमा बस्छ। पैसा नहुनेको ईश्वर पनि होइन भन्ने गरायौँ हामीले। सबै कुराहरूलाई पैसामा कन्भर्ट गऱ्यौँ। यो समाज, यो संस्कृति, यो मुलुक सबैलाई, त्यसले गर्दा यो समस्या भयो।
तर अधिकतम भ्रष्टाचार त नेताकै घरमा रहेछ भनेर भन्छन्। पैसा उड्यो, त्यसरी पैसा डढेका भिडियोहरू आए,
अब यसलाई चाहिँ नि होइन,
डलर, अमेरिकन डलरहरू हावामा उडेको देखियो चङ्गा जस्तै।
यसलाई चाहिँ नि आए भनियो भन्नुभन्दा पनि यसलाई छानबिन गर्नु पऱ्यो क्या। छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका सामु ल्याउनु पर्यो।
हजुर।
कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो, होइन? यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त, होइन? त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो। राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो, सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ। यदि मुलुक बनाउने हो भने, मुलुकलाई अगाडि बढाउने हो भने, सन्ततिको भविष्यको सपनालाई साकार पार्ने हो भने त्यसरी जानु पर्यो।
भनेको भ्रष्टाचारको छानबिन गर्नु पर्यो।
छानबिन मात्रै गरेर होइन, त्यसको रिजल्ट ल्याएर सबैलाई कारवाही गर्नु पर्यो जसले गल्ती गरेको छ। जस्तै अस्ति तपाईँले श्रीलङ्कामा देख्नुभयो, त्यहाँको पूर्व राष्ट्रपति जसको श्रीमती बेलायतमा पढ्नुहुने रहेछ, कन्भोकेसनमा जानका निम्ति सरकारी पैसाले टिकट किने बापत उहाँलाई जेलमा राखियो। राज्य रहेछ नि त, जनताको ट्याक्स, जनताको रहतलाई दुरुपयोग गर्ने कोही पनि क्षम्य हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता अब हामीले स्थापित गर्न पर्यो।
अब तपाईँले यसो भनिरहँदा सबैभन्दा धेरै करप्टेड त कङ्ग्रेसमै रहेछन् भनेर भन्छन्।
त्यो भएर सबैमा छ, सबै क्षेत्रमा करप्सन छ। पाएसम्म नेपालमा नखाने मैले कमै देखेँ, पाएसम्म अरूको चाक्री नगर्ने मान्छे कमै देखेँ। सबैले पैसाले सबैको स्वाभिमान किनिएको देश कुनै देश छ भने नेपाल हो भन्ने कुरा मैले देखेँ।
अब हिजो अब कार्यवाहक अध्यक्षको जिम्मेवारी शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई सुम्पिनुभयो। त्यो भनिरहँदा अर्को अभिव्यक्ति के भन्नुभएको थियो भने त्यहाँ देखाइएका जलेका नोटहरू नियोजित रूपमा थिए, त्यो त एआईबाट बनाइएको भिडियो रहेछ भनेर भन्नुभयो। कतिको सान्दर्भिक कुरा गर्नुभयो यो चाहिँ?
होइन, उहाँले चाहिँ नि उहाँको उमेर होइन, उहाँको उमेर हेर्नुहोस्, होइन, उहाँ उमेरले धेरै हुनुभयो, त्यस कारण उहाँले भनेको शब्द पनि हेर्नुहोस्, लिखित म माथि छानबिन होस् भनेको कुरालाई पनि तपाईँहरूले हेर्नुहोस्।
रक्षात्मक अभिव्यक्ति हो कि?
नेपालमा कसैले पनि अहिलेसम्म यो जेनजी यो घटनापछि कसैले पनि म पाती छानबिन होस् भनेर कसैले पनि भनेको छैन, उहाँले बाहेक। यो कुरालाई पनि त्यसरी हामीले हेर्नुपर्छ।
भनेपछि शेरबहादुर देउवाले गल्ती गरेको रहेछु भने म माथि पनि छानबिन होस्, कारवाही होस् भनेर स्वीकार्नु भयो।
स्वीकारेर भन्नुभयो सारा मिडिया राखेर, त्यो त ठुलो कुरा हो नि। अहिले नेपालमा सबै म ठिक छु भने कसैले छानबिन होस् म माथि भनेको छ नि त, उहाँले त भन्नु हो नि, एउटा निर्देशन, एउटा आचरण त देखाउनु भयो नि।
अब सरकारले गर्न पर्यो सबैमाथि। शेरबहादुरजीको यो कारणले गर्दा सबैमाथि छानबिन गर्ने बाटो खुल्यो। अब
डाक्टर साहब, यो पद प्रतिष्ठा ठुलो नाम के रहेछ डाक्टर साहब? यो नेपाली कङ्ग्रेसको सभापति जस्तो मान्छे घरबाट त्यसरी खेदिनु पर्ने, पिटाइ खानुपर्ने अवस्था आयो,
यसले के देखाउँछ भने हाम्रो पिँढीलाई के देखाउँछ भने, हाम्रो इतिहासले के देखाउँछ भने, हेर तिमी जतिसुकै शक्तिशाली भए पनि तिमीले सँगै मुलुकलाई सँगै लिएर जान सकेनौ, जनतालाई सँगै लिएर हिँड्न सकेनौ, मुलुकलाई सम्पन्न जनतालाई सम्पन्न गराउन सकेनौ भने तिम्रो व्यक्तिगत सम्पन्नताले, तिम्रो व्यक्तिगत ठुलो घरले सुरक्षा प्राप्त गर्न सक्दैनौ।
यसले के सन्देश दिएको डाक्टर साहब?
वरिपरि झुपडी राखेर बिचको ठुलो तिम्रो घर सुरक्षित हुन सक्दैन भन्ने कुरा मैले जो सदनमा भनेको थिएँ त्यसैलाई पुष्टि गर्छ।
भनेको पद प्रतिष्ठा केही पनि रहेनछ, पावर केही पनि रहेनछ, पैसा केही पनि रहेनछ।
पद प्रतिष्ठा पैसा जनतासित जोडियो, मुलुकसित जोडियो, सँगै सबैको विकास भयो भने त्यो सबै चिज रहेछ, भएन भने त्यो केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारीसँग पैसा थिएन, उहाँले करोडौँ बुझाएर मन्त्री हुने त्यो लालसा पनि राख्नु भएन, नबुझाइकन उहाँलाई मन्त्री पनि बनाइएन, होइन? उहाँ सुरक्षित, जो जो मन्त्री बनेका थिए तिनीहरूको भागाभाग छ अहिले। दीपक खड्का अमेरिका पुगिसक्नु भन्ने समाचार आउँछ। तपाईँ जनताको माझमा खुलेआम एक्लै हिँड्न सक्नुहुन्छ, सबैको तपाईँप्रति सहानुभूति छ, शुभेच्छा छ, यो ठिक्क पार्नु भने पनि होइन। भनेपछि अब काङ्ग्रेसमा त्यो लेभलको राजनीति सकिएको, अब पैसामा किनबेच हुने राजनीति,
काङ्ग्रेसमा मात्रै नभनौँ होइन, एउटा व्यक्तिको नाम मात्रै नलिउँ होइन,
प्रवृत्तिको कुरा।
नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्र होइन, हरेक क्षेत्र चिन्तनमा सोचमा करप्ट भयो। यसलाई हामीले आध्यात्मिकतासित जोडेर पैसा पद प्रतिष्ठाभन्दा ठुलो सेवा हो। परोपकार पुण्याय पापाय परपीडनम भन्ने कुरा आध्यात्मिकतासित जोडेर अब बन्ने नेताहरू सर्वे भवन्तु सुखिन भन्छ नि,
सर्वे सन्तु निरामय।
वसुधैव कुटुम्बकम, यो सबै ब्रह्माण्ड हामी सबैको है, सबैको विकास हामी सबैको विकास हो, त्यो सबै विकास मुलुकको विकास हो, त्यो सबै विकास ब्रह्माण्डको विकास हो भन्ने भावना हामीलाई आध्यात्मिकताले दिन सक्छ। त्यसको स्कुलिङ गरेर हामी अगाडि बढ्नु पर्यो, त्योभन्दा कुनै बाटो छैन, यसरी जानु पर्यो।
अब अर्को एजेन्डा, यो अहिले संविधान संशोधनको एजेन्डाको विषयमा बहस भइरहेको छ। अहिले यो आन्दोलनको एजेन्डाको रूपमा पनि अगाडि सारिरहेका छन् जेनजीहरूले, विशेष गरी अहिलेका आन्दोलनकारी पक्षहरूले, राजनीतिक विचार र सुझबुझ भएका पात्रहरूले के भनिरहेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहियो हामीलाई। हामीले राष्ट्रपति या प्रधानमन्त्री जुन प्रत्यक्ष कार्यकारी भूमिकामा हुन्छ त्यो चाहिँ हामीले प्रत्यक्ष मतबाट निर्वाचित गर्न पाउनु पर्यो भनेर भनिरहेका छन्। तपाईँहरूको चाहिँ धारणा के छ यसमा?
यसमा अहिले वर्तमान जो जुन संविधान छ त्यो संविधान बनाउनुभन्दा अगाडि 17,000 भन्दा बढी धेरै नेपालीको रगत बगेको, दुई पटक संविधान सभाको चुनाव भएको, अरबौँ रुपियाँ खर्च भएको छ यो संविधान बनाउँदा। धेरै ठुला ठुला चुनौतीहरूको सामना गरेको छ यो संविधानले। त्यसको आधारमा यो संविधानको निर्माण भएको हो। यो संविधानमा समानुपातिक प्रणाली पनि अपनाइएको छ। जो सबाल्टनहरू छन्, जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, त्यसको पनि हामीले प्रतिनिधित्व गराएका छौँ। महिला, दलित, जनजाति, मुस्लिम, थारू, दुर्गम सबैलाई हामीले यसमा प्रतिनिधित्व गराउन खोजेका छौँ। यो अत्यन्तै उत्कृष्ट संविधान हो, तर यसका केही कमी कजीहरू व्यवहारमा देखिए लागू गर्दा के धेरै राम्रा छन् होइन, मैले भने केही कमीहरू देखिए।
भनेको राम्रा पाटाहरू देखिएनन्, छायामा परे।
के देखिए त भन्दाखेरि यसको स्ट्रक्चर यति धेरै ठुलो भयो, नेपालको अर्थतन्त्रले धान्न नसक्ने भयो। त्यसकारण संसद सङ्ख्या घटाउनु पर्यो, एउटा त्यो देखियो। समानुपातिक प्रणाली र यो संविधानले के दियो भन्नुहुन्छ भने यसले बहुमतको सरकार बनाउन सकेन। समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा कसैको पनि बहुमत आएन, जसले गर्दा विकृति बढायो, सत्ताको होड बढायो, को प्रधानमन्त्री को मन्त्री बन्ने गरेर दोकान बनाइदियो, एउटा किनबेच गराइदियो यसले।
सांसदको किनबेचदेखि लिएर अनेक भयो।
दोस्रो यसले के गर्यो भन्नुहुन्छ भने यो समानुपातिक र त्यो जुन हामी समानुपातिक सबाल्टर्न आउने भन्थ्यौँ नि, त्यो नआएर आफ्नो व्यक्ति, आफ्नो मान्छे, आफ्नो परिवारको आउने भयो, नभए त्यो व्यापार बन्यो। त्यस कारण के भनौँ भने यसलाई आर्थिक रूपले पनि धान्न सकेनौँ, यसले बहुमतको सरकार दिन पनि सकेन, होइन। त्यसो समानुपातिक प्रणालीको कारणले गर्दा नेता जस्तोसुकै नेता भए पनि बलियो भयो, किनभने 40% उसले राख्ने भयो नि त त्यो नेताले। त्यसकारण नेताहरू मिल्यो भने त्यो सिन्डिकेट भयो, नेपालमा सिन्डिकेट भयो नि, पालै पालो प्रधानमन्त्री भइरहने जहिले पनि
म्याजिक चेयर।
भयो, उसले बनाएका मान्छे मात्रै हुने गर्दाखेरि सिन्डिकेट भयो। यो तिनवटा कुराबाट यो संविधानलाई निकाल्न पर्यो। अब
संसदीय व्यवस्था भनेको सिन्डिकेट व्यवस्था भयो।
यसलाई निकाल्न पर्यो। निकाल्न कसरी गर्न पर्यो भन्नु पर्यो, संसद घटाउन पर्यो, तपाईँलाई प्रदेशलाई प्रशासनिक बनाउन पर्यो, स्थानीय चुनावलाई स्थानीय तहलाई पार्टीगत बनाउनु भएन, होइन, स्वतन्त्र छोडिदिनु पर्यो, जसले गर्दा द्वन्द्व कम हुन्छ, त्यो गर्न पर्यो एउटा। त्यसले के गर्छ भने खर्च कटौती गर्ने भयो, जुन खर्चलाई विकासमा लाउन भयो छ। अर्को कुरा के गर्न पर्यो भने जसरी सङ्ख्या घटाउनु भने नि फरक निर्वाचनबाट ल्याउनु पर्यो, जसलाई माथिल्लो सदनमा लगेर राख्नु पर्यो। तल्लो सदनको ब्रेन जो कमी हुन्छ नि त्यसलाई माथिल्लो सदनले मेकअप गर्नु पर्यो, माथिल्लो सदनमा लगेर राख्नु पर्यो, तर थोरै हुन पर्यो, सेवा सुविधा दिउँ त्यो गर्नु पर्यो। कर्मचारी सङ्ख्या 1 लाखभन्दा बढी छ। दिलराज खनालको आयोगले भनेको छ कि 60% कटौती गर भनेको छ, त्यो कटौती गर्नु पर्यो, डिजिटलाइज गर्नु पर्यो, प्रविधिसित जोड्नु पर्यो। त्यसपछि सेवा आयोग, संवैधानिक आयोगहरू धेरै छन्, त्यसलाई घटाएर 3टा गराउनु पर्यो।
कुन कुन
निर्वाचन आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग र जात जाति संस्कृति क्षेत्र भूगोलको आयोग बनाइदिनु पर्यो, भाषाको आयोग गरेर 3टा आयोग गराउनु पर्यो र सुरक्षा निकायलाई पनि रिफर्म गर्नु पर्यो। यी सबैको मतलब के भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका पनि हामीले राम्रो भएन, जनताको धेरै ठुलो गुनासो आयो, होइन, जसले संविधानको व्याख्या र संरक्षण गर्ने हो र जनतालाई न्याय दिने हो, त्यसमा पनि किनबेचको कुरा आयो। त्यसकारण यी सबै कुराहरूलाई रिफर्म गर्नु पर्यो, त्यसले मात्रै पर्फर्म देखाउन सक्छ र सही मान्छे आएपछि पर्फर्म देखाउन सक्छ, तब समाजमा ट्रान्सफर्म हुन्छ, नयाँ जेनेरेसनलाई मुलुकलाई ट्रान्सफर्म हुन्छ र यो मुलुक अगाडि बढ्न सक्छ। त्यसै कारणले गर्दा अब यो कहाँबाट गर्ने त भन्दाखेरि यही अनुसार चुनावमा जाने हो भने त व्यक्ति बदलिएला, प्रवृत्ति बदलिन, यो समस्या त भोलि पनि आउँछ।
भन्दा
त्यसकारणले यो सरकारले सबै पार्टीहरूसित कुरा गरेर, जेनजीहरू आन्दोलनकारीहरूसित कुरा गरेर यो समस्या सल्भ गर्नलाई संविधानमा संशोधन गर्न पर्यो। त्यो संशोधनका निम्ति एक हप्ता लाभ हुन्छ कि 48 घन्टाका निम्ति हुन्छ, संसद बिउताएर यसलाई पास गरेर जानु हो भने यो अहिलेसम्मको रोग र विकृतिको अन्त हुन्छ।
तर
जहाँसम्म चाहिँ प्रत्यक्ष कार्यकारिणी भन्ने कुरा छ, प्रधानमन्त्रीको भन्ने कुरा छ, म केही जेनजी साथीहरूसित, नेपालको विज्ञहरूसित मैले कुरा गरेको छु। कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो प्रत्यक्ष अहिले यति गर्दा त यो समस्या छ, प्रत्यक्ष गर्दाखेरि अप्ठ्यारो हुन्छ कि भन्दाखेरि दाइ राष्ट्रपति भएपछि के हुन्छ र भन्नुभएको छ। त्यसो राष्ट्रपतिलाई अङ्कुश लगाउने तरिकाले पार्लियामेन्टले अङ्कुश लगाउने तरिकाले, जस्तै भन्नुहोस् इन्डियनको प्रधानमन्त्रीलाई पार्लियामेन्टले अङ्कुश लगाउँछ नि, इलेक्टेड भए पनि तपाईँलाई अमेरिकाको राष्ट्रपतिलाई पार्लियामेन्टले अङ्कुश लगाउँछ नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले एक अर्कोलाई चेक गर्छ नि।
सिनेटले लगाउँछ।
त्यस्तै चेक गर्ने तरिकाले यदि प्रधानमन्त्रीलाई डाइरेक्ट चुनाव गरौँ भन्ने हो भने त्यो ठिकै छ। तर यत्रा धेरै मन्त्री, यत्रा धेरै संसदहरू बनाएर, कर्मचारी राखेर, यस्ता आयोगहरू बनाएर फेरि जोसुकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि चलाउन सक्दैन, किनभने आर्थिक रूपले हामी कसैको एजेन्ट बन्नुपर्ने हुन्छ, कसैको हात थाप्नुपर्ने हुन्छ। जुन दिन हामीले हात थाप्ने हुन्छौँ नि त्यही दिन हाम्रो स्वाभिमान बिग्रिन्छ। यो कुरालाई ख्याल गरेर संसद यो चाहिँ संविधान संसद गरेर जाउँ भन्दाखेरि त यसलाई त सबैले राम्रो मान्न पर्यो नि।
त्यहाँ पनि ठ्याक्कै आउँछौँ है। जस्तो तपाईँले भन्नुभयो दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा अगाडि सार्नुभयो। संसदको आकार घटाउनु पर्यो, समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभा या तिनी माथिल्लो सदनमा लगेर जोड्नु पर्यो।
तर तपाईँले कसैका चाहिँ नि व्यक्ति, परिवारका व्यक्ति आएर दोकान बनेर होइन, प्रणाली निर्वाचन प्रणालीबाटै ल्याउनु पर्यो।
अब यो अहिले जुन त्यसलाई के अरे समानुपातिक प्रणालीले परिकल्पना गरेको थियो, जनजाति, आदिवासी, सीमान्तकृत होइन समाजमा पछाडि परेका वर्गलाई,
सबाल्टनहरू भन्न हामीले होइन, जसको आवाज सडकमा पनि छैन, जसको आवाज सदनमा पनि छैन, ती व्यक्तिहरूको प्रतिनिधित्व गराउने कल्पना हो। त्यति मात्र होइन,
तर प्रतिनिधित्व त
81,999 भोट ल्याउनेले हार्छ, 22,000 ल्याउनेले जित्छ नि। त्यो 21,999 ल्याउनेको पनि प्रतिनिधित्व गराएको हामीले फेरि यो सबाल्टर्न र यसको प्रतिनिधित्व गराउनु खोजेको, डेमोक्रेसीको कमजोर पक्षलाई हामीले मिलाउन खोजेको, हामीले अत्यन्तै राम्रो काम गरेको, तर यो ठुलो भयो।
तर मिलायो कहाँ भन्दा बुढा नीलकण्ठमा शेरबहादुर देउवाको परिवारलाई मिलायो।
अब यो व्यक्तिमा नजानुहोस्, ती सबै कुरा हेर्दा तपाईँले के भन्नु भने स्ट्रक्चरमा पनि कमजोरी भयो। यसरी हेर्नुहोस् कि नेतृत्वमा पनि इमान्दारिता र इच्छा शक्ति भएन। यसरी गर्नु। म एउटा कुरो अब यसलाई फरक पार्टमा जाऊँ है त। म 15 वर्षमा जेल बसेको हुँ। 15 वर्षमा मलाई ठेडुकामा राखेर 73 दिनसम्म भैँमा सुताइएको छ। किन भने विधिको शासन र प्रजातन्त्र चाहिन्छ भनेर। अर्को मेरो साथी थियो साम्यवाद भन्ने साथी थियो, साम्यवाद भन्ने साथी थियो। उसले एकतन्त्रीय शासन व्यवस्था, शासन बन्दुकले गर्छ, बुलेटले गर्छ, मतले होइन भन्ने त्यस्तो थियो, हाम्रो झगडा थियो। तर म ठुलो भएर हेर्दै जाँदा के देखेँ भने मेरो साथीले भनेको व्यवस्था चाइना रहेछ, मैले भनेको शासन व्यवस्था भारतमा रहेछ। मैले पछि आएर बुझेँ, भारतको 1 अरब 40 करोड पपुलेसन रहेछ, चिनको 1 अरब 40 करोड पपुलेसन। उनीहरू यति धेरै सम्पन्न भए, विश्व रङ्गमञ्चमा तेस्रो र पहिलो बन्न दौडिरहेका छन्। मेरो देशका युवाहरू मैले भनेको विश्वास गर्दैनन् र विदेश दौडिन्छन् र न्यारेटिभ अब यो मुलुकमा केही भन्नुहुन्न भन्ने छ। यसको मुख्य कारण के हो त भन्दा इमान्दार र इच्छा शक्ति भएको नेता भएन। त्यसको हाम्रो समाजले, हाम्रो राजनीति सोचाइले इमान्दार र इच्छा शक्ति भएको नेतालाई रोक्न नसकोस्, अगाडि बढ्न दियोस्। त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको शिक्षा प्रणालीलाई र त्यो किसिमको जनता हामीले एवारनेस बनाउनु पर्ने अहिलेको आवश्यकता छ। यसरी मात्र हेर्नुहोस्।
अब यो केन्द्रको सरकार त विघटन भयो होइन, पार्लियामेन्टले बनाएको सरकार, पार्लियामेन्ट नै डिजल्भ भयो, तर प्रदेशको सङ्घीयता अहिले पनि छ यथावत रूपमा। यो आन्दोलनको माग थियो भने के थियो भने प्रदेश पनि खारेज हुनु पर्यो भन्ने पनि थियो। एकातर्फी तबकाले, एउटा ठुलो तबकाले भनिरहेको थियो प्रदेश डिजल्भ गर्नु पर्यो भनिरहेको थियो। यो साँच्चीकै नेपालमा अब प्रदेश पालन नसकिने भएको, यो त सेतो हात्ती भयो भनेर धेरैले विश्लेषण गर्छन्। के राख्न उचित छ अब प्रदेश?
होइन, नेपाल जस्तो देशमा, सानो देशमा, थोरै पपुलेसन भएको देशमा यो प्रदेशको आवश्यकै थिएन, होइन। तर हामीले राख्ने इच्छा त जागरण गरायौँ, हामीले सत्ता बनाउने त गरायौँ, पुल्कायौँ नि, पुल्काएनौँ।
नेपालको अनावश्यक बजेट खर्च भयो कि भन्न भयो नि। तसर्थ अब के हो भने प्रदेश खारेज गरेर हुँदैन, फेरि विखण्डनको माग उठ्न छ। अब हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। छुट्टै स्वायत्त राज्यका कुरा उठ्छन्, विखण्डनका कुराहरू उठ्छन्, जात उठ्छन्।
जात जाति भाषा भाषीका आन्दोलन सुरु हुन्छन्,
त्यसकारण के हुनु छ भने सानो एडमिनिस्ट्रेटिभ प्रदेशहरू हामीले बनाउनुपर्छ। त्यसलाई मुख्यमन्त्री भन, मन्त्री भन, सानो एडमिनिस्ट्रेटिभ त्यो चाहिँ नि जसले काम गर्न सकोस्, जनताको योजना सिलेक्सन गर्न सकोस्, योजना मोनिटरिङ गर्न सकोस्, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न सकोस्, सही तरिकाले वितरण गर्न निम्ति गर्न सकोस्, त्यस्तो किसिमको प्रदेश हामीले बनाउनुपर्छ।
त्यसको चयन कसले गर्ने त?
जस्तै यसको बारेमा एडमिनिस्ट्रेटिभ तरिकाले जाँदा पञ्चायतमा यसको राम्रो थियो, राजा महेन्द्रले बनाएको स्ट्रक्चर 5 विकास क्षेत्र थियो, त्यो राम्रो थियो, त्यसलाई एडमिनिस्ट्रेटिभ रूपले हेरिएको थियो होइन।
जनताले गर्ने कि सरकारले गर्ने?
स्थानीय तहलाई हामीले जनप्रतिनिधिमूलक बनाउने, प्रदेशलाई एडमिनिस्ट्रेटिभ रूपले बनाउने, केन्द्रलाई जनप्रतिनिधिमूलक बनायो भने त्यसले मुलुकमा काम पनि गर्न सक्छ, नियन्त्रण पनि गर्न सक्छ होइन, त्यसले चाहिँ नि मुलुकलाई अगाडि बढाउन पनि सक्छ भन्ने कुरा मलाई लाग्छ। तर कसैलाई यसको बारेमा छलफल छ गर्यो भने पनि आफ्नो विचारहरू राख्न पाइन्छ
यो आन्दोलनले गरेको एउटा कुरा भनेको हजुरबुवा पुस्तामा भएको राजनीति अब नाति पुस्तामा सिफ्ट भयो भनेर भन्छन् होइन। अब चर्चा परिचर्चा नाति पुस्ताको धेरै हुन थाल्यो, राजनीतिको केन्द्रमा नाति पुस्ताका बहसहरू सुनिन थाले।
होइन।
भन्दा यो राजनीति साँच्चीकै पुस्तामा निर्भर हुन्छ कि इच्छा शक्ति र विचारमा निर्भर हुन्छ कि केमा निर्भर हुनुहुन्छ डाक्टर साहब? हिजो एकजना सञ्चारकर्मीले तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँले कहिले सन्यास लिने, राजनीति कहिले छोड्ने, तपाईँलाई नै भन्नुभयो।
म अलिअलि रिसाए पनि मेरो साथीहरूले धेरै चित्त पनि दुखाउनु भएको छ, चन्दाई रिसाउनु भन्दा त्यसलाई मैले खेद प्रकट गर्न चाहन्छु। तर राजनीति भनेको पुस्ता होइन, जोसँग इच्छा शक्ति छ र जो इमान्दार छ उसले नेतृत्व गर्ने हो। यस कुरामा नेपालमा एउटा बहस चलेको थियो। पत्रकारहरूले मदन भण्डारीलाई सोध्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा उहाँले के भन्नुभएको छ भने मलाई बीपी कोइराला मनपर्छ। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. तिमीलाई मुलुक बनाउने कुनै इच्छा शक्ति भएको सपना छ भने तिमी युवा हो, छैन भने तिमी युवा होइनौ भन्ने थिए। त्यसलाई राजनीतिमा पुस्ताले हेरिँदैन। जस्तै भारतमा 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ 75 भन्दा माथिको नेतालाई जनताले चाहिँ चुनेका छन्, 3 पटक भयो, 15 वर्ष हुँदैछ। चिनमा चाहिँ नि 85 वर्षकै नेता हुनुहुन्छ जो कम्युनिस्ट पार्टीको पोलिट ब्युरोबाट बन्नुहुन्छ होइन, आजीवन हुनुहुन्छ।
रसियामा त्यस्तै छ।
डेमोक्रेसीमा चाहिँ नि परिवर्तन हुन्छ जनताबाट, कम्युनिस्ट मुलुकहरूमा परिवर्तन हुँदैन, तर उनीहरूले मुलुक बनाएका छन्। रसियामा 80 वर्षकै मान्छे राष्ट्रपति हुनुहुन्छ, कैयौँ 30 वर्ष भइसक्यो। अमेरिकामा बदलिन्छ, अहिले ट्रम्प हुनुहुन्छ जो 82 वर्षको हुनुहुन्छ। केवल पुस्ता भनेको होइन, नाति र पलाती हजुरबा भनेको होइन, जससित मुलुक बनाउने इच्छा शक्ति, इमान्दारिता र सपना छ गर्न सक्छ त्यसलाई भनिन्छ।
तर युथ लिडरहरू प्राइम मिनिस्टर भएका देशहरू पनि त थुप्रै छन् नि, फेरि राम्रो गरिरहेका देशहरू।
होइन, त्यसलाई युथ होइन, युथ भन्ने युथ जसको इच्छा शक्ति छ हुन्छ। जस्तै सुनक बेलायतको प्रधानमन्त्री भए, अहिले चाहिँ नि माइक्रोसफ्टमा काम गर्न गए नि होइन। जापानमा अहिले महिला यङ लेडी आउनुभयो होइन। त्यसमा पुस्ता भन्ने होइन, तपाईँ जे गर्नु तपाईँसित इच्छा शक्ति हुन पर्यो र इमान्दारिता हुन पर्यो, तपाईँले मुलुक बनाउने सपना राख्न पर्यो कि त्यो पुस्ता भन्ने होइन। तपाईँ के गरेर 5 वर्षमा मुलुकलाई सम्पन्न बनाउन सकिन्छ र कसरी गर्नुहुन्छ भनेर तपाईँले आफ्नो कुरा राख्नु, जनतासित जानु, इलेक्टेड भएर मुलुक बनाउनुहोस्। यहाँ शब्द खेलाउने, कुरा खेलाउने, अरूका शब्दमा नाचेर सोसल मिडियामा कराएर मुलुक बन्दो रहन्छ नि। बन्ने त अहिलेसम्म बनिसक्थ्यो नि होइन।
अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले बनाएको नि। 20 वर्षको केटाको कत्रो इच्छा शक्ति रहेछ मुलुक बनाउने पृथ्वीनारायण शाहको। हामी त कुरा मात्रै गर्ने, शब्द मात्रै खेलाउने, एनजिओका पैसा लिने, सयर गर्ने, उनका शब्द लिएर खेलाएर जनतालाई झुक्क्याउने त्यो होइन। अब मुलुक बनाउन त्यति मात्रै हो मेरो भनाइ, कुनै कुरा होइन। चन्द्र भण्डारी हुने कि को बन्ने भन्ने कुरामा झगडा गर्नु कुनै आवश्यकतै छैन।
तर एउटा वैचारिक मत के हुन्छ भने डाक्टर साहब, यो पनि मेरो तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न, बिचको पुस्ता, यो 40 वर्षदेखि माथिको पुस्ता, 60 वर्ष मुनिको पुस्ता नेपालको राजनीतिमा यो भन्ने भने अझ भन्ने भने 74 साल पछाडि, 72 साल पछाडि, संविधान निर्माण पछाडि आजसम्म जुन पुस्ताले पोलिटिक्स हाइज्याक गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन।
यस्तो हो नि, मेरै कुरा लिनुहोस् न। अब नयाँ पुस्ता आयो, मलाई भन्नु, मैले भन्नु, मलाई भन्नु, मलाई भन्नु, मेरो म पछाडि पनि युवा आयो, म अगाडि पनि राजनीति गर्ने भएँ, म बिचमा स्यान्डविच भएँ नि, मेरो पुस्ता सबैभन्दा स्यान्डविच भयो नि।
नेपाली कङ्ग्रेसमा त आज चन्द्र भण्डारी सभापति हुनुपर्ने हो नि त।
दुई चारजना यताउति गरेर मन्त्री भएको कारण त्यो ठुलो कुरा होइन क्या, मुलुकको नेतृत्व गर्न मिल पाएनौँ नि हामी। एकातिर गिजाउदेखि लिएर शेरबहादुरले पेले, अब त्यसलाई चाहिँ नि युवा पुस्ताले खोज्दै खोज्दैछ। म त सर्भाइभल, डार्विनको सिद्धान्त अनुसार सर्भाइभल अफ the फिटेस्टमा छु क्या, कसरी लड्ने भन्नेमा। यसरी हेरेको, यसरी हेर्नुपर्छ। लड्ने जो लड्न सक्छ, जसले सर्भाइभ गर्छ ऊ अगाडि बढ्छ। यसरी पनि हेर्नुपर्छ कि डार्विनको सिद्धान्तलाई पनि हामीले मान्नुपर्छ।
तपाईँहरूको पुस्ता स्यान्डविच बन्यो होइन, आफै भन्नुभयो नि त।
स्यान्डविच हो एकदम, म आफै स्यान्डविच हुँ।
त्यस पछाडि आएको अब अहिले अर्को पुस्ता गगन थापाहरूको पुस्ताबाट पनि पुस्तान्तरण भएर अब त नाति पुस्तामा गइसकेको राजनीति भन्ने छ।
अब बोली मुख चलाएर हुँदैन, हेर्दै जाउँ न, अनावश्यक फाल्टु कुरा गरेर केही पाइ छैन क्या।
होइन के
यो हेर, मैले तपाईँलाई जे भन्नुपर्ने कुरा हो धेरै कुरा भनिसकेँ।
इच्छा शक्ति भएका, जनताको विश्वास नगुमाएका केही राजनीतिक पात्रहरू नेपाली कङ्ग्रेसभित्र छन्, त्यसमा तपाईँ
त्यही त म हत्तरी म छु, मैले परीक्षा दिन नपाएपछि के गर्ने पास र फेलको? मैले परीक्षा दिन पाएको भए पो चन्द्र भण्डारीले डिस्टिङसन ल्यायो कि पास मात्रै भयो कि प्रमोटेड भयो कि फेल भयो भन्ने थाहा हुन्छ। मैले त मेरो नेपालको राजनीतिमा परीक्षा दिन पाइनँ नि।
इक्जाम हलबाट बाहिर राखियो तपाईँलाई जहिले पनि।
जस्तै मेरो भन, मैले तपाईँलाई मेरो जिल्ला, तपाईँ त स्याङ्जा हुनु हो नि, तपाईँ जानुहोस् त नेपालमा कुनै ठाउँ रेलीको जति तिनमुखे पुल छ, कसैले बनाउन सकेनन् नि।
हो छैन।
हाम्रो त त्यो दृष्टिकोण त रहेछ नि। यस्तै अरू हामीले सदनमा भनेको नेपाली जनतालाई प्राकृतिक स्रोत र साधनमा जोड, हाइटोमा चाहिँ नि 2% चाहिँ नि सीमान्तकृत वर्गलाई सेयर देऊ भने कि भन्न। त्यो हुने बित्तिकै त नेपाल त 5 वर्षमा गरिबीबाट अन्त हुन्छ नि, गर्न पर्दैन। त्यो नीति पनि ल्यायो, तर प्रधानमन्त्री कसैले पनि त्यसको बारेमा हामीले यस्तो नीति ल्यायौँ, अब हामी गरिबीबाट मुलुकलाई मुक्त गराउँछौँ, अब तिमी स्वदेशमा या विदेशमा बस्ने यही युवाहरू हो, तिमीहरूले 49% लगानी गर्न पाउँछौ, आऊ लगानी गर, तिम्रो पुँजीको सुरक्षा हामीले गर्छौँ भनेर कसैले भनेन नि। भन्यो सबै अलि बनिहाल्यो भने पनि कमिसन खान पाइन्न कि भनेर त्यस्तो स्थितिमा लग्यो। त्यस कारणले मैले भनेको मुलुक बनाउने सपना भनेको त्यसै भनेको होइन। मदन भण्डारीले मैले त्यसै कुरा यो कुरोलाई अनुसरण गरेर तपाईँहरूसित भनेको होइन, यो कुरा बुझ्नु पर्यो।
होइन, तर एक्सेप्ट जो जतिले गरे नगरे पनि आउनु त थर्ड पुस्तामा त आयो नि त राजनीति अहिले।
छोडिदिनुहोस्, को आउँछ, चुनाव हुन दिनुहोस्, त्यसपछि थाहा हुन्छ। जनता कहाँ जान पर्यो, यहाँ काठमाडौँमा बसेर तपाईँसित कुरा गरेर त भएन, जनतासित जान पर्यो। जसले जित्छ, जुन जसले जित्छ त्यसलाई यसो स्वीकार गरौँला कि। नाति आयो भने त हजुरबाले गौरवै गर्नुपर्छ नि। मेरो नाति प्रधानमन्त्री भयो, मन्त्री भयो भनेर घर बसेर हजुरबाले गौरव गर्दैन। विदेश भएका छोराछोरीले आमा बाउलाई हजुरबुवालाई पठाइदिँदा ए मेरो स्वेटर मेरो नातिले पठाइदिएको, मेरो नाति त बेलायतमा छ, अमेरिकामा छ, घर बनाएको छ, नाति नाति बनाइसक्यो भने गौरव गर्दैन। नाति पुस्तासित आएछ भने म सलाम गर्छु, गौरव गर्छु। उहाँले सहयोग माग्नुभयो भने विचारको चिन्तनको भने हामी तयार छौँ।
पहिले के बहस हुन्थ्यो भने डाक्टर साहब, काङ्ग्रेसभित्र गगन थापाले के गर्दैछन्, विश्वप्रकाशले के गर्दैछन्, मैले थोरै थोरै जो
अब मैले तपाईँलाई हेर्छु भनौँ, यसलाई कट गर्नुहोस्, यो शब्दै नसुन्नुहोस्, यो कुरै म कसै व्यक्तिका मलाई कुरै नगर्नु,
अब अहिले बहस के हुन थालेको छ भने जेनजीका प्रतिनिधिहरू रक्षा बमले के बोले, मिराज ढुङ्गानाले के बोले, प्रवेश दाहालले के बोले, समाचारको केन्द्र त्यो बन्न थालेका छन्।
अरू गरौँ।
भनेको
अब बाबा एउटा बच्चाहरूले आएर नेपालको राजनीतिमा चासो राख्ने, हामी यो गर्छौँ भन्ने कुरा त भविष्यलाई त हामीले स्वागतै गर्नुपर्छ नि। तिनी अहिले आउँछन् कि भोलि आउँछन् कि फेरि आउँछन् कि गर्नु। अहिले युवाहरू विदेशीका बेलामा युवा पिँढीले राजनीति बहस गर्नु, त्यसलाई सिक्न खोज्नु त एकदम स्वागतयोग्य कुरा हो कि। यसलाई त मैले तपाईँलाई एकदम खुसी छु म।
राम्रो पक्ष हो यो। त्यसो भए
यी धेरै राम्रो पक्ष हो नि।
भनेको राजनीतिक पुस्ता त कम्तीमा जन्माउँदैछ होइन?
तपाईँ हिँड्नुभयो भने न ठेस लागेको थाहा हुन्छ, तपाईँ पढ्न थाल्नु भने पास फेलको थाहा हुन्छ, तपाईँले पौड्न जानु भने न पौड्न जाने छु जाने छैन भन्ने थाहा हुन्छ।
हो
युवा पुस्ताले राजनीति कुरा गर्छु भन्ने भए खेल्दाखेरि राजनीति त्यो चाहिँ नि समुद्रमा खेल्दाखेरि उनीहरूलाई थाहा हुन्छ। पौड्न त खोजे नि, घर सुत्नुभन्दा पौड्न त खोजे नि राजनीतिमा। भेरी नाइस, भेरी गुड,
भनेको राजनीतिको पुलमा पोखरीमा हाम फाले स्विमिङ पुलमा,
स्वागत छ, फाल्यो, राम्रो कुरा हो।
अब
जसले पौडिन सक्छ ऊ आउँछ, जसले सक्दैन आफ्नो पेसा उमेरमै आफ्नो अर्को पेसामा लाग्छ, सक्छ।
जङ्गार तर्न सक्नु पर्यो।
हामी जस्तो जन्मेदेखि अहिलेसम्म राजनीति गर्न परेन, हामी त दुःख पायौँ नि, त्योबाट उनीहरूले पनि सिक्छन्।
यो अहिले काङ्ग्रेसभित्र दुईवटा बहस छन् डाक्टर साहब।
ल,
अब शेरबहादुर देउवाले सहजै नेतृत्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गर्नुभयो, अरू नेताहरूले नगरिरहेको कन्टेस्टमा शेरबहादुर देउवाले उदाहरणीय काम गर्नुभयो भन्नलाई कुनै हिचकिचाउनु परेन। भरे शेरबहादुर देउवाका सवालमा पनि अनेक प्रश्नहरू छन्। अब काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यी दुईटा कुराको गोलचक्करमा काङ्ग्रेस फँसेको छ। के गर्ने अब काङ्ग्रेसले?
हाम्रो पार्टीमा कङ्ग्रेसको विधानअनुसार शेरबहादुरजीले जो बाटो अँगाल्नु भएको छ यो अत्यन्त उदाहरणीय राम्रो बाटो हो। उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म विशेष अधिवेशन र रेगुलर अधिवेशन गर्ने भन्ने कुरा छ, विशेष अधिवेशन त्यसको निम्ति गरिन्छ पार्टीमा 2 वर्ष 3 वर्ष समय भएको भए, किनभने बचेको समयको निम्ति पनि विशेष अधिवेशन गर्ने एक। दोस्रो चाहिँ नि पुरानो प्रतिनिधिबाट गर्ने हो, नयाँ प्रतिनिधि ल्याएर अब नयाँ मान्छे ल्याएर
नयाँ महाधिवेशन प्रतिनिधिहरू बन्ने होइनन्,
गर्ने होइन, पुरानोबाट गर्ने हो। तपाईँले जेनजी आयो भन्नुहुन्छ, जेनजीले आन्दोलन गर्यो भन्नुहुन्छ, त्यो जेनजी त पार्टीभित्रै छन् नै जेनजीहरू त, तिनीहरूलाई ल्याउन पर्ने होला नि, होइन?
कङ्ग्रेसभित्र पनि छ।
त्यसकारण अर्को कुरा मङ्सिरमा हुने भइसकेपछि एक महिनाको निम्ति महाधिवेशन त हुन्न। पुराना महाधिवेशन काठमाडौँमा भेला गरेर एक महिनाका निम्ति पार्टी सभापतिको चुनाव गरौँ भन्न त हुँदैन। तसर्थ हामी रेगुलर महाधिवेशनको निम्ति जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सिग्नेचर भएको कुरा छ, प्रतिनिधि आएका छन्, त्यो चाहिँ नि हाम्रा निर्णायक सबैभन्दा शक्तिशाली निकाय हुन्, तिनीहरूको पनि सम्मान गर्न पर्यो। त्यसलाई आलोचना गरेर गाली गरेर हुँदैन। तिनले गर्दा जसलाई महाधिवेशन गर्न हुँदैन भन्ने थियो नि, तिनलाई यो सिग्नेचरले प्रेसर गर्छ छिटो गर्नका निम्ति। दोस्रो, अहिले नेपालको राजनीतिमा यस्तो अस्थिरता थियो, अब यस्तो मारकाट जलन यस्तो थियो नि, त्यो बेलामा पार्टी छोड्ने मान्छेहरू धेरै थिए। अब हामीले नयाँ पुस्ताले नेपाली कङ्ग्रेसलाई लिन्छौँ ल हस्ताक्षर गरौँ अब भन्दाखेरि पार्टी छोड्ने कुरालाई पनि यसले रोकेको छ। अब कुन समयमा यो सिग्नेचर गर्न पर्थ्यो भन्ने कुरा प्रश्न छ। केन्द्रीय समितिको मिटिङ बसेर यदि महाधिवेशन नगर्ने भए भए यो गरेको भए हुन्थ्यो कि भन्ने कुरामा होइन हामी छलफल गर्न सक्छौँ। यति कुरा
भनेको महाधिवेशन चाहिँ नियमित नै हुनुपर्छ भन्ने धारणा हो तपाईँको। समय भयो।
मेरो होइन कि सबैको धारणा यही हो, सबैको यही हो। एक महिनालाई गर्ने त महाधिवेशन प्रतिनिधि ल्याएर सभापति चुन्ने।
मेजर पार्टीहरूको एउटा फङ्सनल कुरा के छ भने डाक्टर साहब, नयाँ पात्रहरूलाई राजनीति गर्न अत्यन्तै कठिन छ।
यसलाई हजुरले पनि कन्सिडर गर्नुहुन्छ होला।
होइन, नयाँ पात्र होइन कि राजनीति गर्न नै कठिन छ। यो डेमोक्रेसीमा क्षमता पनि हुन पर्यो, जनतालाई मोटिभेट गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, होइन?
हजुर।
नत्र त अहिले त अब सोसल मिडिया यसरी वृद्धि भएको छ, सामाजिक सञ्जाल यसरी वृद्धि भएको छ, एउटै प्रश्नमा खाइदिन्छ नि। तपाईँ डिफेन्ड गर्न सक्नु पर्यो नि, तपाईँको विचारको, तपाईँको कर्मको, तपाईँको व्यवहारको, तपाईँको इमान्दारिताको, तपाईँको इच्छा शक्तिको परीक्षण गर्न परेन?
युवा जस्तो युवा पुस्तालाई समेट्ने सवालमा फङ्सनल सुधार के गर्नुपर्छ त? विधानमा सुधार के गर्नुपर्छ काङ्ग्रेसले?
होइन कि राजनीतिमा युवा भन्ने
नयाँ पात्र फ्याट्टै महाधिवेशन प्रतिनिधित्व बन्न सक्दैन आजको पोलिटिक्समा।
बन्न सक्छ, त्यसमा हाम्रोमा केही छैन। सबै ए नेपालको के नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सबै युवा त छन् नि, एमालेमा सबै युवा त छन् नि, माओवादीमा सबै युवा त छन् नि, अब भोलि आउने पनि सबै युवा त हुन् नि। तर युवा भनेको उमेर हो कि जोस र जाँगर हो भन्ने कुरा हो कि? अल्छी, दिउँसभरि सुत्ने, अरूका कुरा काट्ने युवा खोज्ने केही, मुलुक बनाउँछु भनेर रिक्स उठाएर सुख सुविधा सम्पन्न त्यो छोडेर अगाडि बढ्ने युवा रोज्ने, त्यो विचार रोज्ने भन्ने मात्रै कुरा हो। यसरी हेर्नुहोस् न तपाईँहरूले पनि कुलचुल कुलचुल लुकुन्जुन प्रश्नहरू सोध्नु भने समाजलाई हामीले कसरी एजुकेट गर्ने त?
होइन, अब आजकै विषय गर्ने भने डाक्टर साहब 28 वर्षभित्रको समूहले गरेको आन्दोलन भनेर भनिन्छ होइन, घुसपेट भयो, अनेक भयो, सिंहदरबार जल्यो, त आफ्नो पाटो छ। 28 वर्षको उमेर समूहको भित्र राजनीतिक चेतना त केही न केही त रहेछ नि त। हामी
ठिकै छ, यसले राजनीतिक चेतना आउँछ, यसलाई नराम्रो भनेका छैनौँ नि त।
तर त्यो समूह काङ्ग्रेसमा कसरी महाधिवेशन प्रतिनिधि बन्न सक्छ त?
होइन, सबैले खुला, अब सक्रिय सदस्य लिनलाई खुला गरिदिने, रोकटोक नगर्ने, जसले पनि लिन पाउने व्यवस्था गरिदिए त ऊ एउटा प्रक्रियाबाट आउन सक्छ नि। कुनै त प्रक्रिया त अँगाल्न पर्यो नि।
चिर्न सक्छ अहिलेको यो काङ्ग्रेसभित्रको?
बाबा आज नचिरे भोलि चिर्छ नि, एकै दिन हुन्छ।
भोलि चिर्दा त ऊ 40 वर्षको हुन्छ डाक्टर साहब,
होइन, तपाईँलाई कहाँबाट 40 वर्षको हुन्छ?
35 वर्षको होला।
यो राजनीतिमा उमेर हुँदैन। तपाईँले जहिलेसुकै यो कोदालो खन्ने हो, हलो जोत्ने हो, विचार दिने होला नि। तपाईँलाई कहाँबाट छोड्छ उमेरले, कहाँबाट? झन् परिपक्व हुन्छ, झन् अनुभव हुन्छ, झन् दूरदर्शी हुन्छ, झन् खारिएको हुन्छ। ठुलो ढुङ्गा नदीले हान्दै हान्दै गर्दा शालिग्राम बन्यो भनेर रिसाउने, त्यो शालिग्रामको मूल्य धेरै छ नि। ठुलो ढुङ्गालाई होइन, त्यो शालिग्रामलाई घरमा राखेर पुज्छ नि मान्छेले। यसरी पनि सोध्नुपर्छ क्या तपाईँहरूले।
तर 2016 सालमा बन्नुभएको जननिर्वाचित, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 37 वर्षको हुनुहुन्थ्यो प्राइम मिनिस्टर भन्दा, 37-38 वर्षको I think. त्यो पात्रको, त्यो उमेर समूहको पात्र कुनै ग्रेट भिजनरी मान्छे काङ्ग्रेसमा भयो भने आज प्राइम मिनिस्टर बन्न सक्छ?
सक्छ, किन सक्दैन? जनताको मत हामीले ल्याइदिएको घरमा, हामीले जुन डेमोक्रेसी नामको घर बनाएको छौँ, हामीले बनाएको पार्लियामेन्ट छ, हामीले लडेर बनाएको पार्लियामेन्टमा जोसुकै पनि त प्रवेश गर्नुपर्छ। सीके राउतले पार्लियामेन्टमा प्रवेश गर्दा दिन पहिलो स्पिचमा भन्नुभएको थियो, तपाईँहरूले बनाइदिएको घर थियो र आज म त्यो घरभित्र प्रवेश गर्न पाएँ। यी शहीदहरूलाई आभार व्यक्त गर्न चाहन्छु, यो डेमोक्रेसीका लड्ने व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु भन्नुभएको थियो। हामीले 25, 30, 35, 40 वर्षका युवाहरूलाई प्रवेश गर्नका निम्ति हामीले जवानी दिएर, रगत दिएर, सुख शैललाई बहिष्कार गरेर हामीले घर बनाइदिएका छौँ। त्यो घरभित्र जति वर्षको मान्छेले पनि आफ्नो इच्छा शक्ति देखायो, आफ्नो प्रतिभा देखायो, आफ्नो इमान्दारिता देखायो भने प्रवेश गर्न सक्छ। यसमा कसैले रोक्न सक्दैन।
तर हिजो नेविसङ्घको डाक्टर साहब, हिजो नेविसङ्घको राजनीति गर्दा गर्दै गरेका पात्रहरू, अखिलको राजनीति गरेका एमाले भित्रबाट तिनै पात्र छोडेर राष्ट्रपातिर गए, तिनीहरू नै सांसद भए। उनीहरूले सम्भावना देखेनन् कि म काङ्ग्रेसबाट सांसद बन्न सक्छु, मैले टिकट पाउन सक्छु, म चुनाव लड्न सक्छु। त्यो गोलचक्कर त छ नि डाक्टर साहब, जति जे जे भने पनि।
गोलचक्र नहुने कहाँ छ र? मेरो मनभित्रै गोलचक्र छ, मेरो सोचाइमा गोलचक्र छ, म आफै कन्फ्युज छु। त्यसबाट निस्किएपछि न म चन्द्र भण्डारी हुन्छु। यो प्रकृति सबै त्यही त हो नि। समुद्रमा चाहिँ नि नदीमा दुध हुन्छ, त्यसलाई हाँसले नै निकाल्न सक्छ, सबैले निकाल्न सक्छ भने त्यस्तै यो राजनीतिमा पनि सही तत्त्व निकाल्न पर्यो। सबै प्रधानमन्त्री हुने हो र भने यो मुलुक र यो ब्रह्माण्डको नेतृत्व गर्नका निम्ति, अगाडि बढाउनका निम्ति एउटा व्यक्तिको काफी छ के। यति कुरा बुझ्नु पर्यो के।
अब हजुरले एउटा स्टेटमेन्ट दिनुभएको छ, अब संसद चाहिँ पुनर्स्थापना गर्नु पऱ्यो भनेर भन्नुभएको छ। जुन संसदलाई अहिलेका नयाँ पिँढीले देख्ने रुचाएनन्, जुन संसद भ्रष्टहरूको अखाडा भयो भन्ने भयो, केही भरे तपाईँहरू जस्ता चामलका बिया पनि त्यो भित्र हुनुहुन्थ्यो, त्यो संसद देख्न नरुचाएर जलाइदिए। अब त्यही संसद पुनर्स्थापना गर्ने भनेर भनिरहँदा यसका आधार कारणहरू के हुनसक्छ? संसद बिउतायो भने त्यसले चाहिँ के का लागि बिउताउने, त्यसको म्यान्डेट के हो, प्रकाश पारिदिनु पर्यो डाक्टर साहब।
म पहिले नै भनिसकेँ किन संविधान केही दिनको निम्ति बिउताउन पर्यो भनेर। किनभने हामीले संविधान बनाउँदा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बनाएका छौँ। संविधानका कमी कमजोरीलाई संविधानका शब्दहरूको व्याख्या गर्नका निम्ति, कन्फ्युजनहरूलाई हटाउनका निम्ति न्यायालयले यसको व्याख्या गर्दछ। यसरी नै कार्यपालिका, व्यवस्थापिका सबै कुरा हामीले व्यवस्था गरेका छौँ। तर अहिले आउँदा हामीले बनाएको केन्द्रदेखि प्रदेशदेखि तल्लो तहसम्मका स्ट्रक्चरहरू ठुला भए, आर्थिक रूपले धान्न सकिएन भने मैले एउटा। दोस्रो, समानुपातिक प्रणालीबाट 40% ल्याउने गर्दा त्यसलाई हामीले कुनै कुनै बाउन्ड्री राखेनौँ। नेताहरूले आफ्नो मान्छे ल्याउने भए, परिवार वा ल्याउने भए, केही गर्ने भए, वा चाहिँ नि व्यापार, सुन्नु, व्यापार गरिदिने भए, जुन जसको आवाज सदन र सडकमा छैन सबाल्टनहरूको, त्यसको हामीले प्रतिनिधित्व गर्न सकेनौँ, कमजोरी रह्यो र यो संसदबाट बहुमतको सरकार बन्न सकेनौँ।
आफ्नो परिवारको सायद गर्लफ्रेन्ड, आफ्ना मान्छे, व्यापारी,
यो संसदबाट नेताहरूले आफू मात्रै आउने सिन्डिकेट बनाए। यो तिनै कुरालाई तोड्नका निम्ति संविधान संशोधन गर्न पर्यो। अहिले यही स्थितिमा चुनावमा गयो भने व्यक्ति फेरिएला, प्रवृत्ति फेरिन्न, भोलि पनि यही सिन्डिकेट बन्दछ। त्यसै कारणले भोलिको उज्यालोको निम्ति, भोलिको समस्याको समाधान गर्नका निम्ति संविधान बदलौँ केही दिनको निम्ति वा सशर्त, तर उसले सरकार परिवर्तन गर्ने होइन।
सशर्त रूपमा यो भनेपछि
त्यसकारण वर्तमान सरकारले जेनजी लगायत सबै राजनीतिक पार्टीसित राखेर यो निर्णय गरेर यो संविधान संशोधन गरेर चुनावमा जाउँ, जसले गर्दा जुन कष्ट अहिले हामीले भोगेका छौँ, जुन अप्ठ्याराको सामना गरेका छौँ, त्यो सामना हामीले चाहिँ नि निर्मूल गर्न सक्छौँ, यो रोगलाई निर्मूल गर्न सक्छौँ र भोलिको पुस्ताले चाहे जस्तो मुलुक बनाउन सक्छ। त्यसकारण संविधान संशोधन गरौँ भनेको त्यो एक घन्टामा गर्न सकिन्छ कि एक हप्तामा गर्न सकिन्छ कि भन्ने मात्रै हो, सशर्त हो। यही सरकारले गरोस्, सबैसित कुरा गरेर भन्ने मेरो आफ्नो धारणा हो। यो धारणा नै सत्य हो, यो धारणा नै वास्तविक हो।
तपाईँले अब सरकार बदल्नको लागि सरकार बदल्नको लागि होइन, संविधानका
अब यिनैबाट फेरि प्रधानमन्त्री बनाउनु होइन,
आधारभूत अहिले आन्दोलनको म्यान्डेट अनुसार, जनताको म्यान्डेट अनुसार केही फङ्सनल कुराहरू चेन्ज गर्नको लागि
फङ्सन नीतिगत कुरै चेन्ज गर्न पर्यो। यस्तो लथालिङ्ग गराएर मुलुक अब अगाडि बढ्न रहन्छ भन्ने कुरा म आफै संविधानमा सिग्नेचर गरेको नि, तर यसको प्राति व्यवहारमा लैजाँदाखेरि तिन चारवटा समस्याहरू देखिए। यो समस्या संशोधन गरेर बनाऊ भन्ने मात्रै मेरो धारणा।
सशर्त रूपमा 2 दिनलाई या एक हप्तालाई, त्योभन्दा बढीलाई होइन।
सशर्त त्यो आवश्यकै छैन। सरकार बनाउने, फेरि हामीले तलब खाने, फेरि हामी मन्त्री बन्ने, फेरि प्रधानमन्त्री बन्ने, छेडी झगडा गर्ने, यसको निम्ति होइन।
तर सबै मान्छे चन्द्र भण्डारी जति अनुशासित छैनन्, इमान्दार छैनन्।
जो
संसद बिउते पछाडि त अब हामी नै मन्त्री बन्ने हो, हामी नै प्रधानमन्त्री बन्ने हो
इमान्दार छैन,
भन्न सक्छ नि फेरि।
जसको जो इच्छा शक्ति छैन त्यसलाई नेतृत्वमा नल्याउँ, जो इमान्दार छैन त्यसलाई कानुनी कठघरामा ल्याएर ल्याउँ। यो नेपाल बिग्रियो त कानुनले काम नगरेर हो नि। कानुनले ठुला मान्छेलाई आत्मसमर्पण गर्ने, राम जोसुकै संसद तपाईँलाई चाहे एम्बेसडर होस्, चाहे कुनै ठाउँको नियुक्ति होस्, जहाँ जाँदा पनि पैसाले गर्ने दोकान बन्ने गर्ने कारणले नै यो मुलुक बिग्रिएको। त्यस कारण यसको सफाइ पार्लियामेन्टले गर्नुपर्छ। मैले भनेकै विधिबाट हुन्छ, मैले भनेकै विधिबाट यसको सफा गर्न सकिन्छ र यो रोगको अन्त गर्न सक्छ। बल्ल जेनजी पुस्ता शानदार भएर अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा पूर्व प्रधानमन्त्री के भन्नुहुन्छ भने यो सरकार असंवैधानिक तवरबाट बनेको छ, हाउ गरेर बनेको सरकार यो फाफु गरेर जान्छ भनेर केपी शर्मा ओली।
आफै फाफु गरेर कहाँ गए भन्ने छैन, नचाहिने कुरा गरेर हुन्छ। उहाँ एकैछिन नबोलेर शान्त भएर बस्नका निम्ति म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। धेरै बोलेर हुने भए उहाँ कति बोल्नुभयो? काम गर्न छोडेर दिनदिनै दिनमा 4-5 वटा भाषण गर्ने, समस्या के भएछ बुझ्नु छैन। यो षड्यन्त्र एक दिनमा यो देश जल्यो त उहाँले थाहा पाउन पर्दैन, उहाँको मेसिनेरीहरूलाई उहाँले कन्ट्रोलमा राख्न सक्दैन, भाषण गर्न सक्ने, 3-4 वटा भाषण गर्न सक्ने, के भएछ देशमा बुझ्न नसक्ने, नचाहिने कुरा गरेर हुन्छ। अब फाल्टु गफ गरेर
यो आन्दोलनको पिरियड पछाडि चाहिँ जब सरकार बन्ने कडी थियो त्यो समय कतिले भने यो संविधानै नरहन सक्छ भनेर पनि भने, कतिपयले भने राजतन्त्र बिउतिन सक्छ पनि भने। अन्तिममा राष्ट्रपतिको भूमिका र यो सरकार बन्नुका ती पछाडिका कारणहरू हेर्दा के लाग्छ, हामीले संविधान जोगाएर ठिक गऱ्यौँ कि गरेनौँ भन्ने लाग्छ डाक्टर साहब?
होइन। संविधान नहुने भने त अराजकता हुन्छ नि, अरू खेलिदिन्छन् नि, यो त रणभूमि हुन्छ। हामी त युक्रेन भन्छ, पहिला हाम्रो सबैले बुझ्नु पर्यो। संविधान कमी कमजोरी छन् मैले भनिसकेँ, तर एउटा बाउन्ड्री त बनेको छ नि त। त्यसकारण यसलाई यो युक्रेन भन्छ, हामी अलिक गम्भीर हुनपर्छ। त्यसै मैले चाहिँ नि डाइनामिक इक्विलिब्रियम भनिरहेको छु त, ब्यालेन्स गरेर हिँड्नुपर्छ। त्यसो संविधानलाई टेकेर रिफर्म गरौँ न, बदलौँ, तर यसलाई सबै फाल्यौँ, यसलाई के गरौँ के गरौँ, मलाई कन्फ्युज छ, यो संविधान राखौँ कि फालौँ, फालिन्छ त्यसै। 17,000को रगत छ यसमा। यस्तो कुरा गर्ने होइन, हावामा अव्यवहारिक कुरा गर्ने होइन।
तपाईँले भनेको कुरा सुदन गुरुङले भन्नुभएको थियो संविधान।
मैले कसैले भनेको होइन व्यक्तिगत। यसरी हलुकाले लिन हुँदैन, मुलुकलाई हलुकाले लिन, जनतालाई हलुकाले लिँदाखेरि के भयो आज, लिनु हुँदैन।
राष्ट्रपतिको भूमिकालाई कसरी लिनु भएको छ? जसरी
राष्ट्रपति परिपक्व हुनुहुन्थ्यो, व्यवहारिक हुनुहुन्थ्यो, धेरै अनुभव प्राप्त हुनुहुन्थ्यो। त्यस कारणले उहाँले सुझबुझ तरिकाले लेन्डिङ गर्नुहुन्छ। अहिले मैले पढ्दा कस्तो अवस्था थियो, म मन्त्री बन्न पाइनँ, म प्रधानमन्त्री बन्न पाइनँ भने कसैले कमेन्ट गर्छु भने त्यो मूर्खता हो। तर एउटा घर अझै सुरक्षित छ, त्यो घरबाट अब बसौँ, कताबाट कोठा बनाउने, कताबाट झ्याल बनाउने, छलफल गरौँ न, बचेको त छ। यति तरिकाले योभन्दा लामो त हुन्न। राष्ट्रपतिले जे गर्नुभएको छ सुझबुझ तरिकाले गर्नुभएको छ।
अब यो निर्वाचन 6 महिना पछाडि हुने भनेर भनिरहँदा विदेशमा बस्नेहरूले पनि भोट हाल्न पाउने प्रावधान बनाउने भनेर सरकारको त्यो रस्साकसी देखिन्छ।
अब नेपाल, तपाईँले एउटा कुरा हेर्नुहोस् है,
विदेशमा भएका नागरिकलाई मतदान अधिकारका सम्बन्धमा के छ यहाँको धारणा?
हाम्रो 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 देशभित्र मैले भन्छु, हाम्रो देशभित्र तीन थरी नेपाली र तीन थरी नेपाल छ। एउटै देशभित्र एउटा पहाडमा बस्ने, एउटा सहरमा बस्ने, एउटा विदेशमा बस्ने छन्। विदेशमा बस्ने नेपालीले 4 खरब रेमिटेन्स पठाइदिए भनेर यहाँ हामी कुट भाषण गर्छौँ नै, सरकारमा बस्नेहरू बस्छौँ। अब तिनीहरूले नेपालमा पैसा पठाइदिने, नेपालमा भएकाले नेपाल लुटेर विदेशमा पैसा राख्ने, विदेशमा भएकाले बिचरा पसिना बगाएकाले 2 तोला सुन ल्याउँदा, 2टा मोबाइल ल्याउँदा, एउटा टिभी ल्याउँदा एयरपोर्टमा चाहिँ खानतलासी गर्ने,
टेररिस्टलाई जस्तो व्यवहार गर्छ।
आतङ्कवादी जस्तो गराउने, आफूले पैसा लगेर विदेशमा राख्ने, जसले स्वदेशमा पैसा लिन्छ उनीहरूलाई दुःख दिने जो प्रवृत्ति छ नि। कमाएकाले 5 तोला सुन ल्यायो अरे, 1000 नाफा गर्यो अरे, पसिना कमाएर खान नपाइने, यहाँ लुटेर खाने पाइने देशमा पसिना कमाएर खाने जो प्रवृत्ति छ, मलाई यसले धेरै नै चित्त दुखाएको छ।
आज नेपालीहरू अरब छन्, भाषाको कमी छ, स्कुलको कमी छ, कानुनको कमीका कारणले कति जेलमा छन्, कति दण्ड भएका छन्, त्यसलाई के गर्ने भन्ने छैन कसैलाई पनि। त्यसका निम्ति बुझेको एम्बेसडर पठाउँ, परराष्ट्र मन्त्री अलि सक्रिय हुँ, त्यसलाई सरकारसित बसेर ग्यारेन्टी गरेर त्यसलाई सुरक्षित गरौँ भन्ने चाहिँ छैन। उनीहरूको कमाएको पैसाले राज्यले सुरक्षित गरौँ, उनको पैसा कहाँ बगिरहेको छ त्यो त जलस्रोतमा सेयरमा हालिदिउँ, ऊ धनी हुन्छ, सुरक्षित हुन्छ। विदेशमा गएका युवा युवतीहरू किडनीको समस्या अहिले बेहोरिरहेका छन्, तिनले कमाएको त्यही पैसा खर्च हुँदैछ, त्यसले अझ पुग्दै छैन भन्ने सोच छैन। र त्यति मात्रै होइन, मतदान गर्ने अधिकारबाट उनी वञ्चित छन्। युवा पुस्ताहरूले यो कुरा उठाएका छन्। उनीहरूले विदेशमा बस्ने साथीहरूको यो धारणा छ। अब हामीले त आर्थिक पैसा त हामीले त राजनीति क्षेत्रमा, कर्मचारी क्षेत्रमा, सुरक्षा निकायको क्षेत्रमा नै खर्च गरिरहेका छौँ। त्यो पैसा बचाएर यिनलाई पनि नेपालको निर्वाचनमा, नेपालको विकासमा कसरी सहभागी गर्ने भन्ने कुरामा छलफल गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यति हो। यसलाई
भनेको मताधिकार चाहिँ विदेशमा बस्ने नेपाली नागरिकले पनि पाउनु पर्यो।
अब नेपालीले अब अहिलेको कति छिटो तरिकाले व्यवस्था गर्न सक्छ। नेपाली नागरिक हुन पर्यो, त्यसलाई छान्न पर्यो, त्यहाँ गएर मतदाता लिन सक्नु पर्यो, त्यो गर्नलाई नेपालसित खर्च हुन पर्यो, होइन? त्यो सबैको आधारमा उहाँहरूले अधिकार सरकारले गर्न सक्नुपर्छ र त्यसको प्रविधिसित जोडेर कसरी गर्न सकिन्छ गर्नु पर्यो भन्ने हो।
यो भूराजनीतिको सवाललाई दुनियाँको भूराजनीति डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति प्रेसिडेन्ट बनिसके पछाडि बदलियो भनेर भन्छन्। कोही कतातिर ध्रुवीकृत भइरहेका छन्, कोही कतातिर ध्रुवीकृत भइरहेका छन्। अब यो अवस्थाको बिचमा भारत र पाकिस्तानको वार पनि हामीले देख्यौँ, अहिले पनि चलिरहेको छ। रसिया र युक्रेनको लडाइँ, हमास र इजरायलको लडाइँ पनि हामीले देख्यौँ र एकले अर्कालाई एलायन्स गरिरहेको अवस्था छ। कोही अमेरिकातिर एलायन्स भइरहेका छन्, कोही चिनतिर एलायन्स भइरहेका छन्। भारतले पनि अब पछिल्लो समय चिनसँग सुमधुर सम्बन्ध बनाइरहेको अवस्थाको बिचमा छ। नेपालले चाहिँ के गर्नुपर्छ डाक्टर साहब? हाम्रो पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति नै दुनियाँमा बिकिरहन्छ कि यसको डेट एक्सपायर हो? हामीले के नयाँ कदम चाल्नुपर्छ? के देख्नु भएको छ?
कस्तो राम्रो कुरा गर्नुभयो। विश्व वान पोलराइजेसन थियो, महाशक्ति अमेरिका थियो,
विशेष गरी युएसएसआरको पतन पछाडि
एसिया छ थियो। अहिले एसियाबाट भारत र चीन अगाडि बढिरहेका छन्। जब राष्ट्रपति अमेरिकाको ट्रम्प नयाँ आउनुभयो, उहाँका नीतिले गर्दा वर्ल्ड चाहिँ नि मल्टिहेड बनेको छ, धेरै टाउकाहरू देखिए, युरोपियनहरू एउटा टाउका देखिए, रसिया, चीन,
र इन्डियासम्म अहिले त
इन्डिया मल्टिहेडहरू भने मैले मल्टी विचारहरू आए, होइन? र उहाँको व्यवहारले गर्दा इन्डिया र चाइनाको सम्बन्धै थिएन। तपाईँले इन्डियाको मिडिया हेर्नुहुन्थ्यो भने चाइनाको कति ठुलो विरोध हुन्थ्यो, तर अहिले
दिन रात चाइना र पाकिस्तान एगेन्स्टमा बढ्थ्यो इन्डियन मिडिया।
ट्रम्पको नीतिले गर्दा चाइना र इन्डिया नजिक देखिन्छन्। अब हिजो हामीलाई के थियो भन्नुहुन्छ भने इन्डियाको पक्ष लिने कि चाइनाको पक्ष लिने कि अमेरिकाको पक्ष लिने, कति समस्या थियो। त्यसकारण कसको पक्ष लिने भन्ने कम्पिटिसन भएर पैसा खानेहरू धेरै थिए। त्यसकारण इन्टरनेसनल रिलेसन आफ्नो डिसब्यालेन्स भएको थियो। अहिलेको यो क्र्याक नेपालमा हुनु भनेको त्यसको एउटा डिसब्यालेन्समध्ये एउटा हो। तर अहिले भारत र चीन अलिअलि मिल्दाखेरि हामीलाई त्यसले धेरै ठुलो फाइदा दिन्छ। अब हामी दुइटैलाई प्यारलली जान पनि सक्छौँ, त्यसले हामीलाई फाइदा गर्छ। त्यो दुईटाबाट हामीले धेरै ठुलो विकासको पनि फाइदा लिन सक्छौँ। अब ती दुईटा देशमा नभएको कुरा नेपालमा गराएर शिक्षाको, स्वास्थ्यको, होइन, टुरिज्मको हामीले अर्ग्यानिक नेपाल बनाएर पनि फाइदा लिन सक्छौँ। यसका निम्ति सबैको निम्ति योग्य व्यक्तिहरू नेपालको कल्चरलाई, नेपाली समाजलाई, नेपाली उत्पादनलाई विदेशमा लैजान सक्ने नेपालका प्रतिनिधि पनि हुन पर्यो। विदेशमा विभिन्न राष्ट्रमा राजदूतको रूपमा हामीले पठाउँछौँ नि, तिनीहरू पनि क्यापेबल हुन पर्यो र त्यहाँको राष्ट्रसित नेपाल के हो भन्ने कुरा चिनाउन सक्ने मान्छे पनि हुन पर्यो। त्यो देशका राष्ट्र अध्यक्षले सम्मान गर्ने व्यक्ति पनि हुन पर्यो, चाहेको बेला भेट पाउने व्यक्ति पनि हुन पर्यो, होइन? त्यो आधारमा हामीले नेपालको रिलेसन बढाउनको निम्ति पहिलाभन्दा राम्रो छ। पहिला पनि नेपालको रिलेसन अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको परराष्ट्र नीति सबैभन्दा राम्रो हो। कोल्ड वारको बेलामा पनि नेपालको सबैभन्दा राम्रो कूटनीतिक सम्बन्ध दुवै शक्तिसित थियो भनिन्छ, थियो भन्ने राम्रो थियो।
र त्यति त युएसएसआरसँग पनि अमेरिकासँग पनि।
तर पछि आएर नेपालको सम्बन्ध मुलुकको अनुसार, हाम्रो इतिहासको अनुसार भएन, किनभने नेताहरू हलुका भए, नेताहरू लोभी भए, नेताहरू टाउको भन्दा पुच्छर बन्नतिर लाए, जसले गर्दा नेपालको गरिमामा आँच भयो र अरूले खेल्ने मौका पाए। अहिलेको नेपालको अवस्था यही हो। त्यसकारण हाम्रो चाहिँ नि पञ्चशीलको सिद्धान्तै हाम्रो परराष्ट्र नीतिको आधार हो भन्ने कुरा हामीले बुझ्नु पर्यो।
त्योभन्दा दायाँ बायाँ हामी हुन सक्दैनौँ, हामीले कसैसँग एलायन्स हुन सक्दैनौँ।
हामी जो गऱ्यौँ भने हाम्रो क्र्याक हुन्छ क्या, नेपाल युक्रेन बन्न सक्छ। त्यसकारण नेपाल चलाउने मानिसहरू, नेपालको नेतृत्व गर्ने मान्छेहरू डाइनामिक इक्विलिब्रियममा रहेर सम्बन्ध विस्तार गर्नेतिर लाग्नुपर्छ। किनभने हामी लड्ने होइन, हामी लडेर सक्दैनौँ। हाम्रो समाजले, हाम्रो संस्कृतिले, हाम्रो समाजको बिहेभियरलाई विश्वभरि लहेर नै हामी बन्ने हो, फैलाएर बस्ने हो। अहिले विश्वमा देशहरूमा तिहार मनाउन थाले, दसैँ मनाउन थाले। ओ नेपालमा त भाइ बहिनी बनाउन पाइन्छ अरे, टिका लाउन पाइन्छ भनेर विदेशीलाई आउने ठाउँ बनाउनु पर्यो नि, जसरी सगरमाथामा आउँछ नि त्यसरी नै नेपालमा चाहिँ योगाको सुरुवात भएको अरे, नेपालमा चाहिँ नि संस्कृत ग्रामरको सुरु भएको अरे, नेपालबाट नै श्रृङ्ग ऋषिले ध्यान र तपस्याबाट दशरथलाई सिकाएर नेपालको जडीबुटी खाएर रामचन्द्र, रामहरू, लक्ष्मणहरू, भरतहरू जन्मेका हुन् अरे। पण यसलाई हामीले फैलाएर लिन सक्नु पर्यो नि। त्यसका निम्ति योग्य व्यक्तिहरू हामीले छनौट गर्नु पर्यो। अहिले हामी पछि पर्नुको कारण सही मानिस सही ठाउँमा सही समयमा सेलेक्सन गर्न नसक्नुका कारणले पनि नेपाल अहिले अप्ठ्यारोमा परेको भन्ने कुरा हामीले
अब यसले त कला संस्कृतिको कुरा टुरिज्मसँग जोडियो होइन, तर भूराजनीतिको कुरा गर्दा ठ्याक्कै डाक्टर साहब, जस्तो हामी पहिला कसैले भारतसँग पनि सम्बन्ध स्थापित गर्ने र चाइनासँग पनि त्यही खालको ट्रिट गरेर बिचका कोही अयोग्य शासकहरू निस्क्यो होला नि, तर योग्य शासकले दुवैसँग फाइदा लिएको इतिहास पनि छ हामीसँग, यी दुईटा लडेको बिचमा।
धेरै पुरानो हो। अहिले चाहिँ नि मैले एउटा कुरा भन्छु, नेपाललाई अगाडि बनाउने सबै देशसित राम्रो सम्बन्ध राखेर नेपालको पहिचान दिन सक्ने शासकहरू धेरै वर्ष भयो नेपालमा कम देखिए। त्यस कारणले हामी 10-10 वर्षमा राजनीति आन्दोलन गर्छौँ नि, सशस्त्र क्रान्तिहरू हुन्छन् नि, कसैले नगरिकन भएको छ र? भएको छैन नि। कहिले अहिले नेपालमा फ्री तिब्बतको नारा उठिएको छ भन्छौँ, कहिले एन्टी इन्डियन नारा उठिएको छ भन्छन्, कहिले अमेरिकनहरूको डोमिनेट भयो, धेरै खर्च लगानी भयो भन्छौँ नि।
अहिले आन्दोलन नै तिब्बतियन ओरिजिन ब्लड भनेर अहिले।
त्यो के हो भन्नुहुन्छ भने इन्टरनेसनल रिलेसनको डिसब्यालेन्स हो। त्यस कारण मैले क्र्याक हुनसक्छ भन्छु नि मैले, त्यसै कारणले भनेको। यसलाई यत्तिकैमा बुझौँ न।
तर हामी जोखिम भएको ठाउँमा छौँ। जति बेला तिब्बतलाई चाइनाले निल्यो र सिक्किमलाई भारतले निल्यो, त्यो बेला पनि हामीले अस्तित्व जोगाउन अमेरिकासँग सम्बन्ध स्थापित गर्नु पर्यो होइन।
होइन होइन, जब ती
दुईवटा देश मिलेको खण्डमा त हामीलाई झन् जोखिम छ भनेर भन्छन् डाक्टर साहब।
होइन यस्तो कुरा हो, त्यो होइन होइन
1-3-2 को नीति उनीहरूले अमेरिका के अरे भारत र चीन मिले भने त नेपाललाई जे पनि गर्न सक्छन्।
होइन, त्यो गर्छन् त, नमिले पनि गर्न सक्छन् नि, उनीहरू त ठुला छन् नि।
त्यसकारणले त बीपीले 2033 सालमा अफगानिस्तानमा रुसी सैनिक आउँदैछन्, सिक्किम भारतमा गाभियो, तिब्बत चाहिँ नि चिनमा गाभियो, त्यसकारणले नेपालको सुरक्षित आवश्यकता छ भनेर 8वटा फाँसीका मुद्दा हुँदाहुँदै पनि मर्न परे थुनिन परे नेपालमा गएर थुनिन्छु र राजा र अब हामी मिल्नुपर्छ, देश रह्यो भने प्रजातन्त्र आउने हुन्छ भनेर बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर मुलुकमा प्रवेश गरेको त्यो बेलाको कुरा हो, मुलुक बचाउने। अब हामीले अहिले मुलुक कसरी बचाउन सकिन्छ भनेर फेरि नयाँ सुरु गर्नुपर्छ। अब बीपी जस्तो चिन्तन भएका, सोच भएका, त्याग र समर्पण भएका गणेशमानजी जस्तो, सुवर्णजी जस्तो, पुष्पलाल जस्तो, कृष्णजी जस्तो त नेता अहिले छैन। त्यसले गर्दा यो ख्याल गर्नु। त्यसकारण हामी अब कुरा त काटेर भयो, त्यसकारण हामी बढी जिम्मेवार हुन पर्यो, हामी जिम्मेवार हुनु।
अब नेपालको एजुकेसन सिस्टमलाई कसरी हेर्नु भएको छ? मेडिकल एजुकेसन, IT education
अब कस्तो छ भन्नुहुन्छ भने, कस्तो राम्रो कुरा गर्नु। अहिले हाम्रो प्यारामेडिकल, मैले भन्छु नेपालमा आम्दानीको अत्यन्तै ठुलो सोर्स एजुकेसन पनि हो।
के हुनपर्छ नेपालको एजुकेसन?
हामीले कृषि पर्यटन भन्छौँ नि, त्यसबाट भन्दा हाम्रो यसबाट आम्दानी छ। तपाईँले महाराजगञ्जमा मेडिकल कलेजमा जानुभयो भने नेपालीले 42 लाखमा पढ्न पाउँछ डाक्टर, र विदेशीले $78,000 तिर्नुपर्छ। अहिले हामीले नेपालमा मेडिकल पढ्नलाई दिनुपर्छ, छुट दिनुपर्छ। यसको मतलब हामीले क्वालिटी कन्ट्रोल गर्नुपर्छ। विदेशबाट आएर नेपालमा पढ्छ होइन, इन्डियामा वर्षको 10 लाख युवाहरूले डाक्टर पढ्न चाहन्छन्, तर उहाँ 1 लाखको व्यवस्था छ निजी र प्राइभेट गरेर। चाइनाले 30,000 स्टुडेन्ट बाहिरबाट लगेर पढाउँछ, त्यो ठाउँ नेपालमा बन्न सक्छ। त्यसकारण प्यारामेडिकल नर्सहरू नेपालमा पढ्नु दिनुपर्छ। अहिले तपाईँले 5,000 मात्रै बङ्गलादेशमा डाक्टर पढ्न गएछन् भने तिनलाई नेपालमा पढ्न दिए कति पैसा बच्छ? बङ्गलादेशमा बस्दा 70-80 लाख त खर्च हुन्छ नि, 6,000को कति हुन्छ भन्नुहोस् त? नेपालमा पैसा बच्छ कि बच्दैन? क्वालिटीमा कन्ट्रोल गर्दै नेपालमा मेडिकल, प्यारामेडिकल, नर्सेसहरू पढ्न दिनुपर्छ, जसले गर्दा बाहिर जानु पर्यो भने उनीहरू के हुन्छ, धेरै ठुलो तलब सुविधा पाउँछन्, हुन्छ।
दक्ष जनशक्ति उत्पादन हुन्छ मुलुकको।
उतातिर IT पढ्ने कस्तो हुन्छ भने 1,13,000 बच्चा एनओसी लिएर नेपालबाट बाहिर जान पर इयर बसेको हुन्छ, जसले मिनिमम 30 लाख लैजान्छ, उसको कारणले खर्च हुन्छ। 3 खरब 39 अरब नेपाली पैसा वर्षको जान्छ। हामीले नेपालमा IT पढ्न व्यवस्था गर्न सक्छौँ अहिलेको परिवेशमा, विभिन्न युनिभर्सिटीले पनि गर्न सक्छ, सरकारले प्राइभेटलाई पनि दिन सक्छ। त्यसले गर्दाखेरि हामी चाहिँ नि आइटीको स्टुडेन्टहरू हामीले नेपालमा पढ्न सक्छौँ। र अहिले चाहिँ नि 3 इयर्स कोर्स नेपालमा छ, जसले 22 लाखसम्म लिन्छन् IT पढ्नलाई, जसको बेलायत र अस्ट्रेलियाभन्दा अन्त काम लाग्दैन। अर्को अमेरिकन लगायत कोर्स 4 इयर्स छ, जसको 4 वर्ष छ, जसलाई 14-15 लाख लाग्छ। एउटा विद्यार्थी बराबर 4 लाख बाहिर जान्छ। 3 इयर कोर्समा 2.6 पाउन्ड बाहिर जान्छ। त्यसलाई हामीले नेपालमा रोक्न सक्छौँ। र जसले गर्दा एनओसी दिँदाखेरि +2 गरेकालाई नदिने, एनओसी बाहिर जानलाई, स्कलरसिप पाउनलाई दिने, अरूलाई नेपालमा पढायो भने ब्याचलर गरेर बाहिर जाँदाखेरि धेरै तलब पाउँछन्। नेपालबाट पनि गर्न सक्छन्, बाहिर पनि गर्छन्। त्यसले गर्दा खरबौँ पैसा नेपालमा बस्छ र खरबौँ हामीले विदेशबाट पैसा लिन सक्छौँ। तर कन्सल्टेन्सीबाट पैसा खाएर, बुझ्नु नै, नेपालको त्यो वातावरण दिन्नन्, भाषण गर्छन्, नेपालका विज्ञ भन्ने हुन्, सरकारका सल्लाहकारहरू हुन्, सबैले पैसा खाएर नेपालका युवाहरू बेचिरहेका छन्। एक थरी हामीलाई अरबमा जान्छन्, स्किल नदिएर तिनीलाई हामीले सिटिबिटी मार्फत स्किलफुल बनायौँ भने उनीहरूले बाहिर जान पर्यो भने धेरै पैसा ल्याउँछन्। त्यसकारण एजुकेसन क्षेत्रबाट नेपाललाई धेरै ठुलो फाइदा हुन्छ। यसमा पैसा खर्च गर्न पनि पर्दैन सरकारले, बुझ्नु नि। IT बन्न देऊ, प्यारामेडिकल बन्न देऊ, नर्स पढ्न देऊ, क्वालिटी कन्ट्रोल गर, नेपाललाई यति धेरै पैसा आउँछ कि तपाईँले कल्पना गरेभन्दा बढी हुन्छ। यति कुरा
शिक्षा समितिमा नै रहेर काम गर्नुभयो हजुरले, होइन? शिक्षा समितिमा रहेर काम गर्दा नेपालको आजको समस्या भनेको दूरदराज, त्यो कर्णालीमा होस्, चाहे त्यो सुदूरपूर्वमा होस्, चाहे त्यो सुदूरपश्चिममा होस्, गाउँ गाउँमा अत्यन्त दूरदराज इलाकाका विद्यार्थीहरू फ्याट्ट पढेर डाक्टर इन्जिनियर बन्न सक्ने सम्भावना अत्यन्त कमजोर छ। यसलाई सुधार्न के क्वालिटी एजुकेसनको लागि सरकारले के गर्न सक्छ डाक्टर साहब?
होइन कि हाम्रोमा नराम्रो छैन, हाम्रोमा राम्रो छ। कर्णालीमा पनि हाम्राले डक्टर पढ्न पाउँछन्, त्यो बाहिर जे भनिन्छ नि त्यो होइन, पढ्न पाउँछन्। तर यसलाई चाहिँ नि रोक्नु, सिन्डिकेट गराइदिने भएन, होइन? यति पढ्न पाउने यति पढ्न नपाउने भन्ने भएन। क्षमता भएकालाई क्वालिटी दिन सक्छ भने पढाउने व्यवस्था गर्नु पर्यो, त्यति मात्रै कुरा हो। जहाँसम्म तल्लो तहको छ स्कुलहरू छन्, अहिले चाहिँ नि 28,900 विद्यालयहरू छन्, अब मर्ज भएर 15,000मा आउँदैछन्। विद्यार्थी सङ्ख्या खट्टै घट्यो, किनभने पपुलेसन घट्यो। श्रीमान श्रीमानको र श्रीमतीको भेट हुने भएन नि बाहिर भएपछि, पपुलेसन ढाक्कै घट्यो नि। त्यो भोलिको निम्ति यति धेरै रिस्क हुन्छ नि मुलुकको निम्ति। त्यसलाई पनि हामीले हेरेर बच्चाहरूलाई आवासीय स्कुलहरूको व्यवस्था गर्नु पर्यो। कर्णालीमा तपाईँलाई यसरी स्कुलहरू ठाउँ ठाउँ भन्दा पनि बोर्डिङ तपाईँलाई आवासीय राखिदियो भने धेरै ठुलो फाइदा हुन्छ। यसरी हामीले मुलुकलाई हेर्नुपर्छ भन्ने लाग्छ। अब सिद्धाउ धेरै भयो।
यो हमासले अब केही वर्षदेखि बन्धक बनाएर राखेको विपिन जोशी अन्ततः मृत फेला परे भनेर समाचारहरू आइरहँदा पटक पटक परिवारले ताकेता गरेको थियो कि कूटनीतिक पहल चाल्नु पर्यो भनेर आएको थियो। कमी कमजोरी कहाँ रह्यो डाक्टर साहब? हेर्नुहोस् त, एउटा युवाले
होइन, एउटा कुरा के गर्नुहुन्छ भने विपिन जोशीको मृत्युले हामीलाई धेरै दुःख पुर्याएको छ, आफ्नो कूटनीतिक कुराहरूमा पनि प्रश्न खडा उठाएको छ।
जसरी ज्यान गुमाउनु पर्यो,
तर पनि आतङ्कवादीहरूसँग जोडिएको हुनाले हामीले इमिरेटको राजालाई पनि धेरै कुरा गरेका हौँ, उहाँले गर्न सक्नुहुन्थ्यो, उहाँलाई हामीले धेरै जोड गर्न सकेनौँ र हाम्रा एम्बेसडरहरू जो छन् उनीहरू त्यति पर्फेक्ट थिएनन्, त्यस कारणले कूटनीति कमजोर भयो भन्ने दृष्टिकोणले मैले हेरेको छु।
हजुर भनेको कहीँ न कहीँ चुक्न चाहिँ नेपाल चुकेकै हो।
कमजोर छ, कति हल्ला भयो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा गन्थन मन्थन गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले मलाई यो परिस्थितिमा धेरै विषयमा आफ्ना कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई आभार र धन्यवाद।